के छ जनता, welcome to Guff Suff with Anish Manish. र आज हामी कुरा गर्नेछौँ नेपालको one of the famous top cricket player Sandeep लामिछानेको बारेमा। र अहिले नेपालमा चाहिँ एकदमै यो ठुलो चर्चामा भएको छ कि सन्दीप लामिछानेलाई नेपाल युएसमा T20 cricket world cup खेल्नको लागि भिजा दिएन र एकदम तहल्का मचिरहेछ नेपालमा, होइन? सो त्यसको बारेमा हामी कुरा गर्नेछौँ र मोस्टली चाहिँ हामी कुरा गर्नेछौँ किन सन्दीप लामिछानेलाई चाहिँ भिजा दिएन त, के कारणहरू होला भिजा नदिएकोमा।
त्यही त।
ब्याकग्राउन्डमा जस्ट उ गर्दाखेरि 2 वर्ष अगाडि 2022मा चाहिँ सन्दीपलाई सेप्टेम्बर 6मा चाहिँ रेप केसको चार्जेस लगाइएको थियो। अनि योभन्दा अगाडि चाहिँ अगस्त
2019 I think.
योभन्दा अगाडि चाहिँ 2019मा पनि एकचोटि भिजा एप्लाई गर्दाखेरि चाहिँ भिजा डिनाइ भएको थियो। अनि यसरी नै मान्छेहरूले चाहिँ र्याली स्याली गरेर यताउता गरेर फोर्स सोर्स लाएर चाहिँ भिजा पाएको थियो, होइन? अनि सो यो रेप केस भएपछि चाहिँ सेप्टेम्बर 8मा चाहिँ काठमाडौँ पुलिसले चाहिँ अरेस्ट वारेन्ट जारी गर्यो। अनि त्यो जारी गरेको बापतै क्यानले चाहिँ उसलाई सस्पेन्ड गर्यो टिमबाट, नेपाली टिमबाट। अनि त्यो भएपछि चाहिँ उसको युएसको भिजा पनि सस्पेन्ड भयो, होइन? उसको चाहिँ खास युएसको भिजा 2025सम्मको थियो खास, होइन? यदि यो केस रेप केस नभएको भए उसको अझै भिजा हुन्थ्यो र ऊ आनन्दले जान पाउँथ्यो, होइन?
पाउँथ्यो, त्यही त।
अब यो रेप केसले गर्दाखेरि उसको भिजा चाहिँ डिक्लाइन भयो, होइन? सस्पेन्ड भयो भिजा पनि। अनि अब मोस्ट अब उसको सिन्स उसको रेप केसकोबाट भए हुनाले चाहिँ अलिकति रेप केसको बारेमा मैले जानेको बुझेको कुरा चाहिँ अलि भनिहाल्छु है त। सो सेप्टेम्बर 9 अनि यति बेला चाहिँ 2022मा चाहिँ सेप्टेम्बरतिर चाहिँ ऊ चाहिँ कता अरे यो वेस्ट इन्डिजमा क्यारेबियन प्रिमियर लिग खेलिरहेको थियो, होइन? अनि यो केस ऊ भएपछि उसले क्यारेबियन लिग छोड्यो। अनि त्यहाँबाट सेप्टेम्बर 11मा चाहिँ नेपालको डिपार्टमेन्ट अफ इमिग्रेसनले उसलाई ब्ल्याकलिस्ट गर्यो। त्यसपछि सेप्टेम्बर 25मा अनि ऊ पछि बिचमा हरायो, कहाँ गयो के भयो केही थाहा भएन, सबैले चाहिँ ऊ भाग्यो यताउता भनेर बसिरहेको थियो। सेप्टेम्बर 25मा चाहिँ उसले के भन्यो भन्दा ऊ चाहिँ हुन्छ नि पुरा स्ट्रेस्ड आउट भएर एन्जाइटी भएर चाहिँ ऊ चाहिँ आइसोलेसनमा सिङ्गापुरमा बसिरहेको थियो भनेर भन्यो। होइन, तर मान्छेहरूले चाहिँ ऊ चाहिँ अमेरिका भागेर अमेरिकामा लुकेर बसेको भनेर भन्छ, होइन? अब यो चाहिँ कताको सही हो, यो चाहिँ अब मैले खोज्न खोजेँ तर भेटेन मैले चाहिँ। अनि त्यसपछि ऊ नेपाल नआएको भएर चाहिँ सेप्टेम्बर 26मा नेपाल पुलिसले चाहिँ इन्टरपोलमा सर्कुलेसन गर्छ उसलाई समात्नको लागि।
इन्टरपोलमा।
अनि त्यसपछि अक्टोबर 1मा आएर चाहिँ ऊ चाहिँ नेपाल आउँछु भनेर भन्छ। अक्टोबर 6मा चाहिँ ऊ नेपाल आइपुग्छ र उसलाई नेपालको इमिग्रेसनले समात्छ, होइन? पुलिसले आएर समात्छ। अनि यो भएपछि चाहिँ अब अक्टोबर 10मा चाहिँ उसलाई इन्भेस्टिगेसन गर्नको लागि भनेर 7 दिनको लागि रेप्रिमान्डमा हाल्छ। त्यहाँबाट फेरि अर्को 5 दिन एक्सटेन्ड हुन्छ अनि फेरि अर्को 4 दिन एक्सटेन्ड गर्छ। अनि त्यहाँबाट अक्टोबर 31मा चाहिँ गभर्मेन्टको अटर्नी अफिसले चाहिँ लसुट हाल्छ उसलाई अक्टोबर 31मा गएर, होइन? अनि त्यहाँ नोभेम्बर 4मा चाहिँ काठमाडौँ डिस्ट्रिक्ट कोर्टले उसलाई जुडिसियल कस्टडीमा हाल्छ अन्टिल फाइनल रिजल्ट आउँदैन। त्यो भनेको चाहिँ उसको सबै केसहरू गर्नको लागि। अनि त्यसपछि गएर जनवरी 12, 2023मा चाहिँ बेलमा छुटिन्छ, होइन? अनि ऊ चाहिँ बेलमा छुटेपछि उसलाई फेरि फेब्रुअरी 1देखि उसले खेल्न थाल्छ। क्यानले पनि उसको सस्पेन्सन उ गरिदिन्छ, सस्पेन्सन हटाइदिन्छ, होइन? अनि ऊ चाहिँ नेपालभित्र खेल्न पाउने भनेर भन्छ। अनि उसले चाहिँ अनि त्यहाँबाट फेब्रुअरी 14 र 17मा चाहिँ नामिबिया र स्कटल्यान्डसँग उसले गेम खेलेको थियो नेपालमा, होइन?
एक्ज्याक्टली।
अनि त्यति बेला चाहिँ तहल्का नै मचाएको थियो किनभने स्कटल्यान्डको प्लेयरहरूले चाहिँ उसँग हात मिलाएको थिएन।
हात मिलाएन हो, किनभने केस अझै पनि अब लाइक चलि नै रहेको थियो नि त मतलब।
केस अझै चलिरहेको थियो। त्यही अब हुन्छ नि, अब रेप केस भनेपछि सबै ठाउँमा एकदम ठुलो इस्यु हो नि त।
हो, एक्ज्याक्टली।
प्लस अब ऊ नेपालको त्यति बेला नेपालको क्याप्टेन थियो नि त, नेपालको क्रिकेट टिमको क्याप्टेन। सो त्यसले गर्दा चाहिँ ऊ भएको थियो। अनि त्यसपछि बिचमा चाहिँ दुबईमा पनि World Cup League 2 tri series भनेर दुबईमा अर्को दुइटा टिमसँग, आयरल्यान्ड र अर्को कोसँग चाहिँ ट्राई सिरिज थियो। अनि त्यति बेला चाहिँ नेपाल टिममा चाहिँ ऊ परेको थिएन, होइन? 15जनाको मेम्बर स्क्वाड अरू गइसकेको थियो। अनि उसले चाहिँ त्यति बेला फेरि सुप्रिम कोर्टमा गएर इन्टरनेसनल खेल्न जान पाउनुपर्छ भनेर स्वीकृति पाउँ भनेर गरेको थियो।
पाउँ भनेर स्वीकृति पाउँ।
अनि सुप्रिम कोर्टले चाहिँ उसलाई हुन्छ भनेको थियो, since he's a international player.
चाहिँ गर्न पाउँछ भनेको थियो होइन। अनि त्यहाँबाट 4 दिनपछि चाहिँ, टुर्नामेन्ट सुरु हुनुभन्दा 4 दिन अगाडि मात्र उसले चाहिँ पाएको थियो कि ट्राभल पर्मिट। ट्राभल पर्मिट भन्नाले उसलाई चाहिँ दिएको थियो होइन जानको लागि। सो अनि त्यसपछि गएर ऊ चाहिँ खेल्न चाहिँ गएन होइन, तर एकजना खेलाडी चाहिँ इन्जर्ड भएर चाहिँ ऊ त्यसपछि चाहिँ खेल्न जान पायो कि।
हो, एक्ज्याक्टली, हो, सही इन्फर्मेसन।
अब त्यसबाट बिचमा चाहिँ उसले के अरे इन्डियामा पनि खेल्यो होइन, त्यो आइपिएल लिगहरू खेलेको छ उसमा। त्यसपछि उसले अरू खेलेको भनेको वर्ल्ड कप क्वालिफायर पनि खेलेको थियो उसले।
त्यो चाहिँ रेप केस लाग्नुभन्दा अगाडि नै आइपिएल खेलेको हो उसले खेल्न चाहिँ। रेप केस लागिसकेपछि।
अनि आइपिएल चाहिँ त्यो चाहिँ अगाडि भयो, तर वर्ल्ड कप क्वालिफायर चाहिँ बिचमा खेले हो यो बिचमा छुटेपछि होइन।
खेले हो।
अनि त्यहाँ 2023मा एसिया कप पनि खेल्न गएको थियो इन्डियामा।
हो हो। हो हो हो।
भनेपछि ऊ चाहिँ अरू ठाउँमा चाहिँ खेल्न जान पायो होइन।
पायो।
अमेरिकामा चाहिँ किन खेल्न जान नपाउने भन्ने पनि एउटा ठुलो चर्चा थियो होइन।
नपाउने। क्वेसन चर्चा र क्वेसन थियो, हो, एक्ज्याक्टली।
अब यो चाहिँ अब बिचमा थियो नि त।
अब यो
के अरे काठमाडौँ डिस्ट्रिक्ट कोर्टले डिसिजन दिनुभन्दा अगाडि थियो यो चाहिँ होइन। यो चाहिँ अब काठमाडौँ डिस्ट्रिक्ट कोर्टमा केस चलिराख्दाखेरिको कुरा थियो।
एक्ज्याक्टली।
अनि डिसेम्बर 29, 2023मा चाहिँ काठमाडौँ डिस्ट्रिक्ट कोर्टले उसलाई गिल्टी भन्यो होइन।
भन्यो, एक्ज्याक्टली।
उसलाई त्यहाँ गिल्टी भन्यो, अनि उसलाई 8 वर्षको जेल प्लस 500,000 rupees भनेको 5 लाख रुपियाँ जरिवाना होइन। 5 लाखमा 3 लाख चाहिँ फाइन भयो, 2 लाख चाहिँ क्षतिपूर्ति होइन, उता भिक्टिमलाई क्षतिपूर्ति भनेर त्यो गरेको थियो। अनि त्यो कोर्टले एउटा कुरा चाहिँ मलाई कस्तो लाग्यो भने त्यो कोर्टले ऊ के गर्यो भन्दाखेरि यो केस इन्सिडेन्ट हुने बेलामा केटी चाहिँ 18 वर्षको थियो भनेर प्रुभ गर्यो भने यो चाहिँ पहिला केस लगाउँदाखेरि चाहिँ ना 18 वर्षभन्दा मुनिकोलाई रेप केस लाग्यो भनेर त्यो ठुलो इस्यु भएको थियो होइन।
प्रुभ गरे हो। 18 वर्षभन्दा मुनिको।
हुन त अब rape is a big issue होइन, तर अब already it's a big issue।
अलरेडी
अनि त्यति बेला चाहिँ माइनर भनेर भनेको थियो, तर काठमाडौँ डिस्ट्रिक्ट कोर्टले चाहिँ त्यति बेला चाहिँ माइनर थिएन भनेर बर्थ सर्टिफिकेटहरू यताउता के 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 हेरेर त्यो चाहिँ 18 वर्षको थियो भने त्यो एउटा चाहिँ गर्यो होइन।
हो, एक्ज्याक्टली।
अब त्यो 18 वर्ष हुनु र नहुनुमा अब त्यो कति वर्ष जेल जाने, कति फाइन लाग्ने, त्यो एकदम डिफ्रेन्ट होला है त्यसकोमा।
हो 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 त्यसको डिफ्रेन्टै छ क्यारे।
सो अब त्यसमा त्यसले गर्दाखेरि पनि अब ऊहरू भयो होला। सो अब त्यसपछि चाहिँ त्यसपछि फेरि उनीहरूले चाहिँ काठमाडौँ डिस्ट्रिक्ट कोर्टको डिसिजन रुलिङलाई चाहिँ त्यसपछि त्यहाँबाट पाटन हाई कोर्टमा गयो उनीहरू, राइट।
रुलिङलाई
पाटन हाई कोर्टले चाहिँ मे 15, 2024मा होइन, 2 हप्ता अगाडि May 15, 2024 Wednesday चाहिँ कोर्टले उसलाई एक्वेन्टेड गर्यो। के भन्यो भने इन्सफिसियन्ट इभिडेन्स भनेर, इन्सफिसियन्ट इभिडेन्स भयो, कुनै प्रुफै छैन भन्ने टाइपले गरेर उसलाई चाहिँ सफाइ दियो।
एभिडेन्स टु।
सो अब अहिले चाहिँ के छ भन्दा त्यो अब सफाइ दिइसकेपछि पनि किन चाहिँ उसलाई भिजा दिएन भन्ने कुरा।
एक्ज्याक्टली। एक्ज्याक्टली।
अब यो सबै सुनिसक्दाखेरि अब जस्ट जेनरली यस्तो मान्छेले भिजा पाउनु पर्छ कि पर्दैन त तेरो हिसाबमा?
मेरो हिसाबमा चाहिँ मलाई कस्तो लाग्छ भने अब हेर, एक त यो इन्टरनेसनली ट्राभल गरिसकेको खेलाडी हो होइन, अनि एक त राम्रो खेलिरहेको खेलाडी हो, आइपिएलमा पनि खेलेको खेलाडी हो। अब फर्स्ट अफ अल पहिला सुरुमा अब यो सबै ब्रिफ ब्याकग्राउन्डहरू हेर्दैखेरि चाहिँ अब कस्तो हुन्छ भने ऊ पनि अब धेरै एजेड मान्छे होइन, धेरै मच्योर्ड मान्छे होइन, 24-25 इयर्सको I think केटा हो होइन, यङ केटा हो। यो उमेरमा अब उसले कन्ट्रीको लाइक हुन्छ नि रेस्पोन्सिबिलिटी एज अ प्लेयर आफ्नो कान्दामा लिएर अब देश विदेश चिनायो नि त, जे होस् क्रिकेटमा नेपाल पनि अव्वल छ भनेर उसले गरे होइन। दो एउटा खेलाडीको एउटा स्पोर्टम्यानसिप, एउटा मोरल क्यारेक्टर होइन राम्रै हुनुपर्छ भन्ने त्यो एउटा मान्यता हो होइन, जुन उसमा पनि अब देखिएको थियो। अब तैँले ब्याकग्राउन्ड हेर्ने हो भने अब यो सन्दीप लामिछाने भनेको स्पोर्ट्समा मात्र राम्रो नभएर अब म्युजिकमा पनि उत्तिकै राम्रो, दुई तिनवटा गाना निकालेको छ होइन। अब like he's a very good spokesperson पनि। उसको इन्टरभ्यूहरू पहिला उसले दुई तिनवटा राम्रो राम्रो खेलहरू खेलिसकेपछि आइपिएलमा खेम उसले नेपालको नाम चिनाउन थालिसकेपछि उसको धेरै इन्टरभ्यूहरू आएको थियो र त्यही मौकामा उसले दुई चारवटा गाना पनि रिलिज गरेको थियो होइन। ओभरअल उसको पर्फर्मेन्स, उसको गेम, उसको सबै चिज हेर्दाखेरि चाहिँ चिप्लेको हुनु पनि सक्छ केटा होइन। अब लाइक हुन्छ यङ केटा छ, अब गर्लफ्रेन्ड बनाउने उमेरमा हिज लाइक you know दिनरात प्र्याक्टिसिङ होइन, कन्ट्रीको लागि प्ले गर्नु भनेको it's big pressure नि त्यो, इमेन्स प्रेसर होइन, फ्यामिलीबाट, फ्रेन्ड्सहरूबाट, सर्कलहरूबाट। अब नेपालमा त त्यति धेरै स्पोर्ट्स सेलिब्रिटीहरूलाई त्यति धेरै पन्छ्याउने उ गर्ने चलन छैन। अरू अरू देशमा त लास्टै ठुलो प्रेसर हुन्छ, तर नेपालमा पनि प्रेसरै छ भन्न है इन्टरनेसनल प्लेयर हुनु भनेको। सो त्यो प्रेसर हुँदा हुँदै अब मेबी उसको गर्लफ्रेन्ड थियो कि त्यो केटी को थियो के थियो भने त्यो पर्सनल ब्याकग्राउन्ड त हामीलाई थाहा छैन। All we know is the जे मिडियामा आएको थियो कि Like they went on a dating and the गल्ती चाहिँ कहाँ यो केटाबाट भयो भन्ने जस्तो मलाई लाग्यो भने चाहिँ as a player he should have notified his management होइन। म्यानेजमेन्टलाई अब एक्सक्युज लिएर ऊ जानुपर्ने थियो, तर म्यानेजमेन्टलाई राम्ररी नोटिफाई पनि नगरेको भन्ने भन्ने न्युजमा आएको छ, या म्यानेजमेन्टलाई नोटिफाई गरेको तर म्यानेजमेन्टले उसलाई जान दिएको, त्यहाँ म्यानेजमेन्टको पनि कमजोरी देखिएको। अब एक दुई दिनमा कहाँ वेस्ट इन्डिजको गेम खेल्न जान आँटिरहेछ खेलाडी, अब उसलाई लाइक हुन्छ नि 2-3 दिन त अब स्ट्रिक्ट गाइडलाइन्समा बस्नु पऱ्यो नि त।
केन्या जान लाग्थ्यो के अरे।
जे पाए त्यो खानु भएन, जे पाए त्यो ड्रिङ्क गर्नु भएन, किनभने टेस्ट हुन्छ यस्तो इन्टरनेसनल गेम्सहरूमा होइन। सो अब नेपालको त म्यानेजमेन्ट, अब नेपाल म्यानेजमेन्टले पनि अब उसलाई जान दिनु होइन, अनि प्लस गएर आइसकेपछि यो सबै कुराहरू लाइक हुनु होइन, लाइक गइसकेपछि ऊ गइसकेपछि अब के भयो तिनीहरूको बिचमा, अब उनीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड थिए कि अब लाइक हुन्छ नि जस्ट हुन्छ नि अब फ्लुक इन्फ्याचुएसन के थियो, अब I don't know whatever the case might be, the way the nature of case that came into play, like सिधै अब मलाई रेप भयो भनेर आएको भए maybe it would have made sense, ल यसले गल्ती गरेको छ, यहाँनिर यसलाई सजाय हुनुपर्छ। Though no matter what, how biggest of a player is, how good of a player is, नेपाललाई जतिसुकै चिनाएको भए पनि if is a rapist, is a rapist regardless होइन। तर कुरा कसरी आयो भने he raped an less than 18 year old girl भनेर कुरा आयो होइन। अनि फेरि अल अफ सडन भेरिफाई गर्दै जाँदा जाँदा त्यो केटीको त्यो लाइक हुन्छ नि बर्थ सर्टिफिकेटदेखि लिएर यताउता गोलमाल देखियो क्या, अब एक्ज्याक्टली थाहा छैन तर गोलमाल देखियो, कोर्टले एभिडेन्स पाएन इनफ कि यो 18 इयर्सभन्दा मुनि छ भनेर, लास्टमा 18 इयरभन्दा माथि नै रहेछ भन्ने प्रुफ भयो होइन। अब त्यहाँनिर त्यहाँ पनि कन्ट्रोभर्सी छ होइन, तर प्रुफ चाहिँ 18 इयरभन्दा माथि नै छ भनेर प्रुभ नै भयो होइन काठमाडौँ डिस्ट्रिक्ट कोर्टबाट। सो त्यो नेचर हेरिकन चाहिँ उसलाई पहिला सुरुमा चाइल्ड मोलेस्टेसनको केस त एकदमै ठुलो केस हो, रेप भन्दा पनि डबल केस भयो। त्यो केसमा उसलाई लगाउनु र पछि त्यो केस आफैमा झर्नु र रेप केसमा जानु हेर्दाखेरि चाहिँ कतै न कतै सुनोजित लाइक हुन्छ नि, अब मान्छेहरूले सोध्छन् पनि क्या, लाइक अब like what is the reason behind नेपालको प्लेयरलाई लाइक हुन्छ नि एउटा नेपाल जस्तो कन्ट्रीको प्लेयरलाई यसरी फसाउनुमा के छ, के कारण होला र भन्ने पनि छैन। अब त्योतिर जान्छु म चाहिँ होइन। मैले तैँले भनेको तैँले फ्याक्ट्सहरू स्प्यु गरिस् होइन, अब मैले चाहिँ एनालिसिसहरू स्प्यु गरिरहेको छु क्या। मैले डिफ्रेन्ट एनालिसिसहरूको मान्छेहरूको कुराहरू सुनेको, युट्युबमा एनालिसिस गरेको देखेको र मेरो आफ्नै एनालिसिसमा पनि मलाई चाहिँ कस्तो लाग्यो भने एक त Nepal is an developing country होइन, अब चाहे जेसुकै भन् नेपालमा केही पनि चिजहरू भयो भने धेरै लाइक नेपालको कल्चर कस्तो भइसकेको छ भने कोही पनि अगाडि बढ्यो भने खुट्टा तानिदिने या पोलिटिसाइज गरिदिने त्यो केसलाई होइन, या अलिकति हुन्छ नि अलिक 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 सिस्टम अलिक खराब छ क्या हाम्रो कन्ट्रीमा होइन। अब जस्तै स्पेसली प्लेयरको, यो प्लेयरको केसमा त्यस्तो केही गरिदिन, यो प्लेयरले राम्रै गरिरहेको थियो, नेपाललाई चिनाइरहेको थियो, मेबी मलाई चाहिँ कस्तो लाग्छ भने मेबी इन्टरनल पोलिटिक्स थियो कि होइन, क्यानको पोलिटिक्स, किनभने उसलाई पहिला सुरुमा त्यो केसमा फसाए, फसाउने बित्तिकै एउटा रेडिमेड क्याप्टेन वाज एभाइलेबल होइन, रोहित पौडेल आयो क्याप्टेनमा।
रेडिमेड त होइन, त्यो अब एउटा क्याप्टेन छ अर्को एउटा क्याप्टेन चुज गर्नै पर्यो नि, जो
गर्नै पर्छ नि त। तर have you ever heard about Rohit Paudel? Rohit Paudel भन्नु मैले I'm not talking about anything bad about that player होइन, is a very good player. मैले अब नेपालमा पोसिबल क्याप्टेन को हुन सक्ला डाउन the road भन्ने त मैले अब लाइक हुन्छ नि मैले प्लेयरहरू देखेँ थिएँ, ज्ञानेन्द्र मल्ल थियो, सिनियर प्लेयर थियो, त्यसलाई रिप्लेस गरेर I think यो ऊ भएको हो, के भन्छ हाम्रो के अरे हाम्रो सन्दीप लामिछाने होइन। सो सन्दीप लामिछाने पछिको नेक्स्ट अल्टरनेटिभ को त भन्ने अब कुरा टाइम पनि आएको थिएन, किनभने सन्दीप लामिछाने आफैमा यङ थियो, भर्खर क्याप्टेन भएको थियो, नेक्स्ट उसको रिप्लेसमेन्ट को भन्ने कसैले सोचेको पनि थिएन होइन। अब भयो भने पनि को हुन सक्ला, अब अहिले पो हामीले प्लेयरहरू चिन्यौँ, मेबी दिपेन्द्र सिंह ऐरे या होइन, या त अर्को के भन्छ यो गुलसन झा होइन, यस्ता यस्ता प्लेयरहरू या यो त हाम्रो अर्को अर्को मल्ल होइन, तिनीहरू हुन सक्थे होला होइन। तर अल अफ सडन यो रोहित पौडेल लाइमलाइटमा आयो होइन। अब मेबी यो इन्टरनल पोलिटिक्स पनि हुनसक्छ, एउटालाई रिप्लेस गराउने, अब कसरी रिप्लेस गराउने, राम्रो प्लेयर छ, खतरा प्लेयर छ, यो एउटा एनालिसिस हुनसक्छ, एउटा पार्ट हो, let's not.
होइन, तर अब यही कुरामा अब ऊ त अब धेरै राम्रो खेलिरहेको थियो नि त
ऊ त धेरै राम्रो खेलिरहेको थियो,
ऊ त टप प्लेयर हो नि नेपालको, he's the only player to play in IPL, अरू इन्टरनेसनल उसमा खेल्ने he's the only one player के होइन। अब त्यो भएपछि त उसको त अब टपै हो नि त। अब नेपाललाई कस्तो भने अब ऊ एकजनाले खेलेर नेपाललाई अब जित्ने नजित्ने त आफ्नो ठाउँमा छ होइन, तर उसले खेल्दाखेरि
धेरै मेन्टालिटीमा
टिमलाई चाहिँ अलिकति स्ट्रङ बनाउँछ, मेन्टालिटी जितिन्छ कि क्या हो भन्ने खालको एउटा मेन्टालिटी चाहिँ प्लस अब ऊ हुँदाखेरि पनि अब धेरै गेमहरू जितेको नि त।
बनाउँछ, भन्ने हुन्छ। एक्ज्याक्टली। होइन मैले जितेको छ, जितेको छ, एक्ज्याक्टली।
टिमको एउटा उनै डिफ्रेन्ट हुन्छ नि।
अनि लिटरली उसले त अब लाइक ए हुन्छ नि, एउटा गेममा सात आठवटा हाइएस्ट विकेट लिएर अब अलमोस्ट अब दुईवटा विकेट लिन बाँकी छ उसले, will be the fastest wicket taker हुने चान्सेस छ क्या। उसको रेकर्डै बन्नेवाला छ, तर अब दुईवटा मात्र विकेट छ क्या। अब एउटा गेममा उसले दुईवटा विकेट निकाल्नु it's not a big deal उसको पर्फर्मेन्स हेरिकन, होइन? I'm just talking about his sportsmanship. उसको क्यारेक्टर, नेचर हामीहरूलाई थाहा छैन, होइन?
थाहा छैन।
तर मैले चाहिँ अब यो एनालाइसिसको केसेसमा मैले रोहित पौडेललाई रङ भने होइन। मेबी रोहित पौडेलको एङ्गलले हेर्ने हो भने he became a captain, एउटा शङ्काको नजर त्यहाँ पनि जान्छ, एउटा शङ्काको नजर पारस खड्का एज अ क्याप्टेनमा पनि जान्छ। किनभने न्युजमा के आइरहेछ भने या पहिला पहिला हल्ला के थियो भने पारस खड्का हुँदाखेरि लाइक हुन्छ नि, पारस खड्का हुँदाखेरि उसले लाइक अब एज भयो खेलाडीको, यस्तो टाइपको ऊ एज अ इमर्जिङ प्लेयर अब उसको के कन्ट्रिब्युसन थियो, पारस खड्कासँग उसको के 36को आँकडा थियो भन्ने अहिले आइरहेछ क्या। अब यो रुमर पनि हुनसक्छ, होइन? अनि सो पारस खड्काले अहिले लाइक होइन भेन्जेन्स लिएको हो भन्ने पनि आइरहेछ, होइन? सो अब मैले चाहिँ किन यो भनिरहेको छु भने चाहिँ अब यो चाहिँ मैले न्युजको भरमा मात्र भनेको होइन कि अब इन्डिया, अब cricket is a gentleman game, होइन? अब let's take an example of India क्या। अब इन्डियामा एउटा एमएस धोनीको एउटा मुभी आएको थियो, होइन? त्यसमा पनि हामीले हेरेको थियौँ एमएस धोनीलाई कति तिनीहरूले उ गरेका थिए, प्ले खेल्न नपाउनलाई कति पोलिटिक्स भएको थियो र खेल्न पाइसकेपछि उसले पछि गेम सुधार्नको लागि उसले लाइक हुन्छ नि सिनियर प्लेयरहरूलाई निकाल्नुपर्छ, यिनीहरू फिट छैनन्, फिजिकली फिट छैनन् भनेर उसले बोर्डमा भनेको लाइक हुन्छ नि, त्यो मुभीमा पनि छ नि त। सो त्यस्तो हुँदो रहेछ नि त, एउटा प्लेयरले अर्को प्लेयरलाई निकालौँ for good reasons, for good reasons हुन्छ नि, यो प्लेयर बुढो भइसक्यो, अब फिटनेस छैन, या उसले सेवागलाई भनेको थियो, होइन? त्यो मुभीमा देखाएको छ, होइन? सेवागलाई निकालौँ, उसलाई रिप्लेस गरौँ, होइन? या अनि अब गाङ्गुलीको अर्को उसँग झगडा, अब धोनीको के अरे युवराज सिंहसँग पङ्गा, लाइक हुन्छ नि यो क्रिकेटमा भइरहेको छ क्या, बुझिनुहोस्। अब यो हुन त जेन्टलमेन गेम भन्छ, तर क्रिकेटमा भइराख्दो रहेछ क्या।
त्यो त जहाँ जहाँ पनि भइहाल्छ नि त्यस्तो पोलिटिक्स त।
पोलिटिक्स अनि अब जुन ठाउँमा पनि हुन्छ, होइन? मलाई चाहिँ अब ओभरअल भन्दाखेरि चाहिँ अब मैले जस्ट रोहित पौडेलको एङ्गलमा, nothing against Rohit Paudel, is a very good player, होइन? मैले त्यो एउटा एङ्गल मात्र दिएको। पारस खड्काको पनि मलाई केही उ छैन, होइन? Paras Khadka is a very senior player, I have seen him playing a long long time, होइन? अनि उसको साइडबाट पनि मैले जस्ट एउटा यो एनालिसिसको लागि अगाडि मात्र ल्याएको, होइन? सो अर्को एङ्गलबाट हेर्ने हो भने चाहिँ मैले अर्को एउटा के हेरिरहेको थिएँ भने मैले रिसर्च गरिरहेको थिएँ के अरे एकचोटि गेम भएको थियो क्या युएससँग, बुझिनस्, नेपाल र युएसको अन्डर 40 रन्समा नेपालले युएसलाई उडाइदिएको थियो क्या। अनि I think Under 40 रन्समा 4-0।
under 40 all out.
अनि Sandeep Lamichhane took almost 7 or 8 wickets he alone, यो एक्लैले उडाइदिएको हो नि त सबैलाई भन्न, सातवटा आठवटा विकेट लिइदिने एउटा बलरले भनेपछि। सो त्यो एङ्गल पनि हेरिरहेको छ क्या। अनि लाइक हुन्छ नि मेबी हुन त अमेरिकन एम्बेसीलाई के मतलब क्रिकेटको बारेमा, होइन? जस्ट तर यो एउटा रुमर्सको बारेमा मैले भनिरहेको यी सबै तिनवटै कुरा मैले अहिलेसम्म तँलाई रुमर्स भनिरहेको छु, मेरो एनालाइसिस होइन कि यो रुमर्सलाई मैले एनालाइज गरेको रुमर्सहरूलाई, होइन?
अब तैँले युएसको कुरा त अब मैले त्यो हेरेको थिएँ स्केड्युल, होइन? नेपालको गेम त कुनै पनि युएससँग छैन, होइन?
अहिले त छैन।
यो अब तैँले भने यो रुमर त it's not possible.
It's gonna beat it, किनभने अहिले त छैन नि त। अनि कुनै पनि गेम छैन।
नेपालको गेम युएससँग छैन र प्लस अब तैँले भने जस्तो अब त्यो गेम अब त्यस्तो एकदमै खत्रै हुन्छ नि, अब दुइटै टिम वर्ल्ड कप पुग्ने खालको टिम भए एउटा कुरा, समथिङ लाइक इन्डिया र अस्ट्रेलिया हुन्छ नि, अब दुइटा टप टप टिमहरू वर्ल्ड कप पुग्ने भए भए वर्ल्ड कप जित्नलाई यसो गर्नुपर्छ भन्ने भए भए एउटा कुरा।
एउटा कुरा हुन्थ्यो। बुझेँ मैले तैँले भनेको। तर होइन नि त, अब प्लेन साइडमा अब फाइनल गेममा आएर रिजेक्ट गरिदियो भने त it's like directly देखिन्छ नि त। कसरी अगाडि नै आएर नराम्रो गरिदिने क्या? लाइक नराम्रो पनि गर्न मन छ, तर अगाडि नै आएर गर्न त अलिकति अप्ठ्यारो हुन्छ नि त। प्लेन साइडमा आएर कसैले कसरी गर्न सक्छ? लाइक हुन्छ नि, अब यो I'm not saying US did it or US doing it intentionally, यो हुनसक्छ, रुमरको कुरा हो, होइन? रुमर्सको कुरा हो। अब एनालाइसिसको कुरा गर्ने भन्छस् भने चाहिँ मैले आफूले एनालाइसिस गरेकोमा चाहिँ मलाई चाहिँ कस्तो लागिरहेछ भने यो मैले न्युज आर्टिकलमा पनि पढेको थिएँ, होइन? न्युज आर्टिकलमा चाहिँ के आएको थियो भने रिसेन्टली आएको न्युज आर्टिकलमा हो यो चाहिँ, लेजिट न्युजमै आएको थियो कि some sort of email references were done from यो माइतीघर and all this kind of protection एजेन्सीहरू छ नि नेपालमा, women related some sort of agencies. अब I don't know exactly कुन एजेन्सी हो, नाम तोकिएको छैन, तर सम रिलेटेड एन्टी सन्दीप भनौँ न अहिले, some anti Sandeep related agencies emailed US embassy saying that if visa is granted to this folk, होइन, यो मान्छेलाई भिजा दियो भने हामीहरू ब्ल्याक ब्ल्याक झन्डा लिएर स्टेडियममा उ गर्छौँ, यता टाइपको यस्तो टाइपको कुरा नेपालको गेमहरूमा यस्तो गरौँ, गरिनेछ, युएसमा हामीले गर्छौँ भनेर भनेको मैले न्युजमा पढेँ, होइन? त्यो एउटा यो पनि एउटा रुमर नै हुनसक्छ, किनभने US is not a country जुन कसैले निल डाउन गरेर, कसैले ब्ल्याक झन्डा देखाएर हुन्छ नि युएस प्रेसरमा आउने कन्ट्री नै होइन, होइन? US never never ever US will negotiate with any terrorist or never ever US will negotiate with any sort of यस्तो लप्पन छप्पनमा नेगोसिएट युएसले कहिले पनि गर्दैन, होइन? चाहे जस्तो सुकै क्रिटिकल इस्यु होस्, बरु आएर घुसेर हानिदिन्छ, बरु राज्य सखाप गरिदिन्छ, मतलब छैन, होइन? तर यस्तो जे पाइदिए कुरामा चाहिँ they will not हुन्छ नि बो डाउन नेगोसिएट, होइन? यो त कम्प्लिटली फ्लुक नै होला। तर अब अरू सबै कुराहरू हेर्दाखेरि अब लाइक हुन्छ नि सबै एङ्गलबाट हेर्दाखेरि अब कन्ट्रोभर्सी नै छ कि, कन्ट्रोभर्सियलै छ क्या, यसलाई फसाएको पनि हुनसक्छ या अब हुन्छ नि मोरल्ली अब यो मान्छेले अब हुन्छ नि अब रेपै नभनौँ या मेबी कन्सेन्टमै भएको थियो कि होइन, त्यो पनि एउटा एङ्गल छ। तर पछि ब्याकआउट भएको पनि हुनसक्छ। मेबी उनीहरूको कन्सेन्टमा भएको थियो। अब लाइक हुन्छ नि एज अ यङ केटा अब लाइक कहाँ लाइक न अब मेबी है, मेबी केटीले अब we should marry भनेर प्रपोज गर्यो होला। अब लाइक होइन it's a big thing नि त होइन, अब नेपालमा त कल्चर बिग थिङ नि त, लिभिङमा बस्ने पनि अझै पनि कमन छैन नि त होइन। सो मेबी केटीले अब लाइक या हुन्छ नि अब like we got have to get married, I'm serious about you भनेर केटीको साइडबाट आयो र केटाले कहाँ अब लाइक हुन्छ नि I'm a celebrity भनेर उसको मनमा आयो होला, लाइक तिमी जस्तो म धेरै पाउँछु भन्ने टाइपको सोच्यो कि, and then they started having argument, झगडा, अनि like you know people took advantage of this होइन, त्यो पनि हुनसक्छ यार।
त्यो पनि हुनसक्छ। त्यही त अब हुन्छ नि अब दुवैजना अब केटी चाहिँ एकदम ठुलो फ्यान थियो अरे उसको होइन। अनि केटीले खास भेटेको त अर्को एकजना नेपाली प्लेयर देव खनाल भन्ने चाहिँ अर्को अर्को एउटा नेपाली क्रिकेटर रहेछ। अनि उसको थ्रुबाट त्यो केटीले कुरा गर्ने रहेछ। अनि उनीहरू चाहिँ फेरि स्न्यापच्याटमा कुरा गर्ने अरे होइन। अब त्यसमा त अब त्यो के अरे टेक्स्टहरू सबै डिलिट हुन्छ नि त, 24 घन्टा कि कति घन्टामा डिलिट हुन्छ।
त्यहाँ पनि अलिकति होइन इन्टेन्सन खराब छ नि अब त्यस्तो, अब like if they are serious like regular नम्बरमा भाइबरमा या अरू अरू कुनै पनि मेकानिजममा त च्याट गर्न सकिन्छ नि, त्यसमा पनि एउटा इन्टेन्सन खराब इन्टेन्सन देखिन सकिन्छ क्या, लाइक हुन्छ नि okay I don't want any keep any proof of any sort of conversation.
होइन, खराब intention भन्दा पनि अब यस्तो हो नि त, अब पब्लिक राख्नु भन्दा पनि अब यस्तो कुराहरू चाहिँ अलिकति हुन्छ नि पर्सनलै राख्ने भन्ने कुरा, खराब इन्टेन्सन त नभनौँ अब त्यो कुनै अब कसैलाई फसाउँछु भनेर त अब के गर्यो होला र होइन।
होइन होइन फसाउँछु भनेर होइन, like I like intention सही छैन, like if like you know if अब के भन्ने क्या, लाइक हुन्छ नि अब जेन्युन इन्टेन्सन भएको भए, फ्रेन्डसिपको इन्टेन्सन भएको भए, यस्तो कुराहरूमा नफस्ने लपन छप्पनको इन्टेन्सन नभएको भए त मेबी रेगुलर फर्म अफ च्याट्सहरू पनि युज गर्न सक्थे कि भन्नु मात्र खोजेको क्या मैले, जुन 24 घन्टामा डिलिट हुने, कसैले रेकर्ड नगर्न सकोस् या भोलिको दिनमा म अगेन्स्ट युज नगर्न सकोस् भन्ने टाइपको इन्टेन्सन पनि हुनसक्छ कि भन्नु खोजेको।
अँ, उम्, उम्, उम्। अनि त्यहाँदेखि अब त्यही त्यही कुरामा चाहिँ मैले एउटा आर्टिकल पढेको थिएँ होइन। एउटा आर्टिकलमा के लेखेको थिएँ, अब यो पनि एउटा ऊ होला रुमर होइन, एउटा rumour, one of the rumours. यसमा के लेखेको थियो भन्दाखेरि अब अगस्त 21मा त्यो इन्सिडेन्ट भयो होइन, अगस्त 21मा त्यो इन्सिडेन्ट भयो। अब त्यो त्यो इन्सिडेन्ट कसरी भयो भन्दाखेरि त्यो अब स्न्यापच्याटबाट भेट्ने ओर्ने ऊ गर्ने, अनि त्यहाँबाट अगस्त 7 हो कि 8मा फर्स्ट टाइम भेटेर नुवाकोट गएको होइन।
नगरकोट।
नगरकोट, not Nuwakot, Nagarkot गएको अनि ऊ भएको। अनि त्यहाँबाट अगस्त 21मा चाहिँ अब यसमा यो केसमा चाहिँ कस्तो उनीहरू भेटेको चाहिँ स्योर हो होइन, भेटेर काठमाडौँको त्यो होटल काठमाडौँ इन, तिलगङ्गामा काठमाडौँ इन भन्ने होटेलमा बसेको, त्यो चाहिँ अब स्योरै हो होइन, किनभने केटीले नि त्यही भन्यो, केटाले नि त्यही भनेको छ दुवैजनाले होइन। खालि यहाँ चाहिँ अब कहाँ आएर चाहिँ यो डिफ्रेन्ट भयो भन्दाखेरि अब केटीले भन्छ केटाले बोलायो होइन, केटाले बोलायो अनि केटाले नि होटेलमा बसौँ भन्यो, सबै केटीले भन्दाखेरि सबै केटाले भनेर गरेको भन्छ, अनि केटाले चाहिँ केटीले भनेर गरेको भनेर भन्छ कि होइन। अनि केटी चाहिँ के भन्छ भन्दाखेरि केटी केटी चाहिँ अब उता जानुभन्दा अगाडि अब उता जान लागेको थियो नि त केन्यामा खेल्नलाई, अनि जानुभन्दा अगाडि भेटौँ भनेको थियो अरे केटीले होइन।
अनि यार त्यो अलिकति वियर्ड लाग्छ क्या।
केटीले चाहिँ केटा चाहिँ अब जान लागेको भएर चाहिँ एकचोटि भेटौँ, भेट्न मन लाग्यो टाइपको त्यस्तो कुरा निकाल्यो अरे कि। अनि त्यहाँबाट अब होटेलमा पनि कसरी गयो भन्दाखेरि अब केटीको स्टोरी अनुसार चाहिँ के अरे उसले चाहिँ अब होटेलमै गएर बस्ने, राति भइसक्यो होटेलमा गएर बसौँ भनेर होटेलमा गएर बस्यो अरे होइन। अनि केटाले चाहिँ केटीले चाहिँ अब होस्टेल बन्द, बेलुका भइसक्यो होस्टेल बन्द हुन्छ, अनि त्यसले गर्दा होटेलमा बस्ने भनेर भन्यो अरे होइन। अनि अनि त्यहाँबाट उसले चाहिँ अब हुन्छ त्यसो भए होटेलमा तिमी होटेलमा बस, म चाहिँ अब टिम नेपाल टिमको होटेलमा बसेको त्यति बेला होइन, अनि नेपाल टिमकै होटेलमा गएर बस्न जान्छु, तिमी यहाँ बसिराख, अनि बिहान चाहिँ होस्टेल फेर्दा जाऊ टाइपको भनेको थियो अरे कि सन्दीपले। अनि केटीले चाहिँ ए होइन मलाई एक्लै यहाँ बस्न डर लाग्छ, तपाईँ हो कि तिमी पनि बस्नुहोस् भन्यो भनेर बसेको अरे। अनि आफ्टर अनि त्यसपछि चाहिँ अब त्यसपछि सुत्यो अरे, सुतेपछि अब रेप भयो यताउता भन्दै थियो। अनि रेप पनि एकचोटि दुईचोटि भयो भनेर भन्थ्यो होइन।
सुरुमा भयो, त्यसको अनि 2-3 घन्टापछि फेरि भयो भनेर भन्दै थियो। त्यो चाहिँ केटीको पार्टको स्टोरी होइन। अब केटाले चाहिँ के भन्यो भन्दाखेरि केटी चाहिँ बेडमा सुत्यो, ऊ चाहिँ सोफामा सुत्यो भन्ने खालको कुरा गर्दै थियो होइन। त्यस्तो त्यस्तो कुरा केही पनि भएन भनेर डिनाइ गरिरहेछ होइन। अब यो भएपछि चाहिँ म अब रुमर होइन, मैले एउटा आर्टिकलमा पढेँ, त्यसमा चाहिँ के भयो भन्दाखेरि केटीको बोयफ्रेन्ड थियो अरे होइन। अनि केटीको बोयफ्रेन्ड थियो अरे, अनि त्यो बोयफ्रेन्डले थाहा पाएर त्यो कुरा। अनि त्यो कुरा थाहा पाएपछि चाहिँ अब त्यति बेला थाहा पाएर अब केटीले अब के भन्यो आइरहनु होइन, अब उसले जबरजस्ती गर्यो यताउता केही भन्यो होला समथिङ लाइक that. अनि त्यसपछि बोयफ्रेन्डले केटीको दाइलाई भन्यो अरे, अनि यसो यसो भयो।
ओ यो कुरा त हामीलाई थाहै थिएन एनिवेज नि।
होइन, अब थाहा छैन, अब यो रियल हो कि थाहा छैन है मलाई पनि।
स्टोरी।
यो पनि मैले कुन चाहिँ आर्टिकलमा भेटेको कुरा हो होइन। So this might not be real as well. अब किनभने अनलाइनमा यति धेरै कुराहरू छ कि अब यो एउटा न्युजमा एउटा कुरा पढ्यो भने डेटहरू यताउता परेको छ होइन, टाइम लाइन यो दिनमा यो यो भयो भन्ने खालको टाइम लाइन डिफ्रेन्ट डिफ्रेन्ट छ। फेरि अर्को न्युज पेपर हेऱ्यो भने टाइम लाइनहरू अलिकति यताउता न्युजहरू चाहिँ अलिकति कस्तो अर्कै टाइपको छ कि सबै ठाउँमा। अनि त्यहाँबाट बोयफ्रेन्ड र केटीको भाइ दाईहरू गएर चाहिँ पुलिस कम्प्लेन गरेको हो भनेर भन्छ कि। अनि त्यहाँबाट फेरि अब अनि त्यहाँबाट पछि यो के अरे पाटनको हाइकोर्टमा केस उल्टिनुको कारण चाहिँ के भन्दाखेरि केटीले चाहिँ उसको होस्टेलमा रुममेटहरूलाई चाहिँ she bragged about being in relationship with Sandeep रे के। उसले चाहिँ उसको साथीहरूलाई चाहिँ सन्दीपसँग चाहिँ चलिरहेछ भन्ने खालको हल्ला गरिरहेको थियो अरे होइन।
अफकोर्स। हो, त्यो पनि आयो होला नि त कोर्टमा होइन?
अब
अनि एनिवेज।
खै अब त्यही अब केही कुरा पनि पब्लिक भएको छैन होइन। अब कस्तो भन्दाखेरि अब केटीको साइडको के के स्टोरी हो, केटीले के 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 इभिडेन्सहरू दियो हुन्छ नि, त्यो केही पनि थाहा छैन होइन। अब केटाको साइडको पनि के के इभिडेन्सहरू छ, के कस्तो भनेको छ स्टोरी, त्यो पनि एक्ज्याक्टली केही पनि थाहा छैन। सबै अब न्युज पेपरहरूले अरू यो जे जति पनि अब हुन्छ नि आउटलेटहरूले लेखेकोहरू चाहिँ सबै हुन्छ नि, घरि कसको मुखबाट सुने, घरि कसको मुखबाट सुने, घरि कसकोबाट सुने, यताउता अलिकति इन्भेस्टिगेसन गरेर गरेका कुराहरू हो। सो एक्ज्याक्टली के हो भन्ने कुरा रिलिजै भएको छैन कि होइन।
छैन छैन छैन।
अब तेरो कोर्टको पनि अब काठमाडौँ डिस्ट्रिक्ट कोर्ट र पाटन हाई कोर्ट दुइटै कोर्टको एक्ज्याक्ट के पनि रिलिज भएको छैन राम्ररी होइन।
त्यही त।
खालि खालि उसलाई चाहिँ अब छोडिदियो भनेर भन्यो एउटा कोर्टले, अर्को कोर्टले चाहिँ अब जेल हान्ने भनेर भन्यो होइन। दुईवटा कुरा मात्र भयो।
त्यही त, आउट अफ the court पनि त सेटलमेन्ट हुन सक्थ्यो होला। लाइक हुन्छ नि, अब like what I'm trying to say is, अब हुन त पब्लिक फिगर भएको भएर एकदमै यसले आगो पक्रियो क्या। सो केही भएको भए पनि या नभएको भए पनि होइन, सो हुने कुरा भइसक्यो एउटा। अब नेपालमा कस्तो नि यो के भन्छ यो यसलाई मिटिगेसन गर्ने क्या, लाइक हुन्छ नि यो एउटा एउटा कन्फ्लिक्ट भयो, एउटा अलिकति ऊ भयो, यसलाई एउटा मिटिगेसन गरेर लैजाउँ भनेर कोही पनि पार्टी आएन क्या अगाडि, मतलब दुवैजनाबाट हुन्छ नि, वकिलबाट हुन्छ कि केबाट हुन्छ। सायद त्यो गरेको भए उसले राम्ररी खेल्न पनि पाउँथ्यो होला, या case out of the court settlement पनि हुन सक्थ्यो होला, या केही अब लाइक हुन्छ नि। अनि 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 it went too far के, like I don't know what happen. अब केटाको साइडबाट पनि अब मेबी उसले होइन, अब उनीहरू दुईजनाको अब इन्टेन्सनली नै त्यस्तो गरेको भए र यो स्टोरी यस्तो टर्न आयो, टर्न भएको भए पनि there could have been other possible solutions पनि क्या, जसले दुवैजनाको लाइफलाई इम्प्याक्ट गर्दैन थियो होला क्या। अब लाइक हुन्छ नि, अब यसले त दुवैजना चाहे जेसुकै होस्, Maiti Nepal came forward and help her out and they made a big case out of it and which is good thing. अब यस्तो परेकोमा यस्तै यस्तै एजेन्सीहरूले हेल्प गर्ने नै हो, तर at the end of the day, at the end of the day होइन, she still has to live as a victim होइन, अब या एज अ सर्भाइभर। अब किनभने त अहिले कोर्टले उसलाई बलि गरिदियो र भोलिको दिनमा this guy will also have to live as a rapist, किनभने आउटकम त एउटै हुन्छ होइन। सो लाइक घुम्न जानु, लाइक पक्कै केही न केही रिलेसनसिप त थियो होला नि त, दुईजना नगरकोट घुम्न जानु, नत्र कि यसै फ्यानलाई कसैले घुमाउन त लिएर जाँदैन होला होइन, या त होइन होइन भन्न खोज्न अब मतलब हुन्छ नि, अब या कोही फ्यान आयो, अब आफू बसेको ठाउँमा आयो, जबरजस्ती एकदमै अटोग्राफ दिनु भनेको त्यहाँ मेक सेन्स गर्छ।
हुन्छ। अँ अँ उम्,
तर अब कोही फ्यानलाई लिएर घुम्न जानु भनेपछि of course there has to be some sort of friendship, some sort of relationship होइन।
उम्, उम्, उम्,
सो I think यहाँनिर मिस्टेक दुवैजनाको छ क्या, लाइक हुन्छ नि, अब जे भइसकेपछि पनि अब it could have been sorted out in a different way, तर सोर्टेड आउट भएन त, भएन भएपछि आगो लाग्यो, आगो लागेपछि it became like Nepal's issue क्या।
भएन अँ।
अब लाइक हुन्छ नि, अब खेलाडी पनि राम्रो परिदियो, अब इन्टरनेसनली ठुलो इस्यु भयो, आइपिएलबाट पनि बिचराले नाम।
उम्, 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 उम्। यो त यो न्युज त पुरा यो वर्ल्ड वाइडै छ कि जतासुकै सिएनएन, बिबिसी, इन्डियाको त सबै न्युज आउटलेटले छापेको छ इन्डियाको होइन।
अँ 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 त्यही त, त्यही त।
अब नेपालको पनि सबै न्युज आउटलेटहरू यो त इन्टरनेसनलै केस टाइपको भएको छ होइन।
सो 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 यहाँनिर एडभान्टेज लिनेहरूले अब हुन त अब नाम लिएर नभनौँ होइन, तर there are certain agencies and certain people that are taking सस्तो प्रचार क्या, सस्तो एडभर्टाइजमेन्टको लागि उनीहरूले दुईजनाको लाइफ जेपर्डाइज गरिदिए। एउटा खेलाडीको लाइफ पनि जेपर्डाइज भयो, एउटा लेडीको लाइफ पनि जेपर्डाइज भयो। अनि एडभान्टेजमा को आयो त? Those people who are taking free advertisement अब आउट अफ it, होइन? तर at the end of the day त घाटा त कन्ट्रीलाई नै भयो नि त, कन्ट्री र कन्ट्रीको दुइटा सिटिजन्सलाई घाटा भयो नि त, होइन? सो अब यसलाई कसरी रिजल्भ गर्न सकिन्थ्यो यो फ्युचरमा यस्तो कुराहरू भयो भने? अब किनभने अब यसले एउटा एकदमै एकदमै ठुलो क्वेसन पनि रेज गर्छ क्या। अब भन्न मानिलियो एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको बिचमा लाइक हुन्छ नि, जहिले पनि अब कस्तो हुन्छ भने अब रिलेसनसिपमा सबै रिलेसनसिपहरू राम्ररी सुरु भएर राम्ररी नै एक्जिट हुन्छ भन्ने जरुरी छैन। I have seen beautiful relationship turn out to be ugly as hell, होइन? लाइक काटाकाट मारामारको सिचुएसन्सहरू पनि मैले देखेको छु नेपालमा, होइन? अब लाइक हुन्छ नि, एउटा एकदम प्रिसिडेन्सियली सेट गर्ने भयो क्या अब, specially for guys and even for girls, होइन? लाइक हो, यिनीहरू सेलिब्रिटी न यस्तो यस्तो केसेसहरू कति होला नेपालमा, सोच त। यस्तो यस्तो केसेसहरू।
धेरै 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 होला।
अब यो सेलिब्रिटी भएको भएर मात्र अलिकति लाइमलाइटमा आयो र न्याय पाउनेले न्याय पाउने कुरा भयो, तर न्याय नपाएका हुन्छ नि कति मान्छेहरू होलान्, होइन? सो होपफुली यस्तो केसेसहरूले चाहिँ के गर्नुपर्ने हो भने गभर्मेन्टलाई एउटा हुन्छ नि proper way of addressing this situation or this problem for the future भनेर एउटा निक्लिनु पर्ने हो यसबाट। तर निस्क्यो के? निस्क्यो केही न केही। एम्बेसी अगाडि गएर धर्नादेखि लिएर त्यो केटी गौशाला 26 भन्नेलाई जे पाए त्यही भनेर मान्छेहरूले लाइक नामलाई चाहिँ एनोनिमिटी राखेको छ, जहाँ पनि फोटोहरू पोस्ट गरिदिएको छ। अब त्यो हो कि होइन, त्यो होइन भने पनि को केटी होला त्यो बिचरा, होइन?
त्यही त।
जसको त्यो फोटो गर्दैछ। सो it's a blunder क्या, it's a biggest blunder. So यहाँबाट
त्यही त अब एक्ज्याक्टली त्यही। अब नेपालमा चाहिँ अब मान्छेहरूले खासै उ गर्दैन होइन, रुल्स रेगुलेसन्सहरू भन्न। त्यही अब खास ऊ अनुसार त अब भिक्टिमको केही पनि इन्फर्मेसन लिक गर्न हुँदैन नि त। यो ल नै हो होइन, त्यो पाउँदै पाउँदैन।
त्यही त। अब फेरि कति मान्छेहरूले लिक गरिरहेछ, तिनीहरूलाई पक्रेको केही छैन।
अब
हो, लिक गरिरहेछ, ल हामीले पक्र्यौँ भनेर पनि आउनु नि न्युजमा, अनि मान्छेहरूले ओ यस्तो गर्नु हुँदैन भन्ने हुन्छ नि त मान्छेहरूलाई।
अब त्यही त।
अब लाइक
त्यो पनि छैन, त्यही त। मैले अर्को के भने, अनि अर्को कुरा चाहिँ अब जस्तो अब केसहरू भयो होइन, अब मैले अरू के अरे अब अरू पनि यसो क्राइमको यसो सोहरू हेर्छु होइन। अब धेरै जसो यता युएसको रिलेटेड क्राइमहरू हुन्छ। अनि मोस्टली यो क्राइमहरूमा चाहिँ अब आजकल चाहिँ अब मोडर्न टेक्नोलोजीहरू आइसक्यो नि त। अनि मोडर्न टेक्नोलोजीमा डिएनए टेस्टिङ होइन, डिएनए टेस्टिङ आजकल त जुन पनि केसहरू डिएनएले नै सल्भ गरेको छ कि। अब त्यो अब मान्छे त हो नि होइन, अब साँचो साँचो होइन, साँचो बोल्या हो कि झुट बोल्या हो कि के हो कसो हो, त्यो त उनै हुँदैन होइन।
अब त्यो होटलमा भन्।
जसले पनि जे पनि भन्न सक्छ। अब केटीले साँचो बोल्या हो कि होइन, अब सन्दीप लामिछानेले पनि साँचो बोल्या हो कि होइन होइन। अब ऊ क्रिकेटर भन्यो, नेपालको स्टार भन्यो भन्दैमा उसले साँचो बोल्या भन्ने त छ हुँदैन होइन। अब त्यस्तै परेको बेला उसले पनि त झुट बोल्छ नि त होइन।
हो, exactly. This reminds me of something के, लाइक तैँले भनेको कुराले मलाई रिमाइन्ड गर्यो। डिएनए छ, टेक्नोलोजी छ, सबै चिज छ, तर किन युज भएन? त्यो होटल सफा गरे पनि there is high possibility to go and trace things हुन्छ नि। अब टोइलेट युज गरेको होला, के युज गरेको होला। त्यो नेपालमा त्यत्रो रोयल मेसेकर भयो, त्यत्रो रोयल मेसेकर भयो, त्यसमा त डिएनए टेस्ट युज भएन। किन भएन त? किनभने गभर्मेन्ट एजेन्सीहरूले गराएनन्, होइन? मतलब त्यसलाई ढाकछोप गर्न कति कुराहरू त ढाकछोपै गरिएको हो नि त, रियल ट्रुथलाई निकाल्ने त्यति बेला पनि त नदिएको। सो त्यसले गरेर अलिकति यहाँनिर फल प्ले छ कि जस्तो पनि लाग्छ क्या यस्तो सबै कुराहरू हेर्दाखेरि। अँ भन्न, कन्टिन्यू गर्नु।
एक्ज्याक्टली। अनि अब त्यही अब खास अगस्त 21मा भएको, सेप्टेम्बर 6मा केस हानेको हुन्छ, 2 हप्ताभित्रमा केस लाग्यो होइन। अब त्यति चाँडो केस लागेको हिसाबले होला पनि होइन। अनि त्यहाँबाट पुलिसले चाहिँ अनि यो के अरे अरेस्ट वारेन्ट निकाल्ने बेलामा चाहिँ पुलिसले चाहिँ के भनेको थियो भन्दाखेरि हामीसँग सबै एभिडेन्सहरू छ भनेर भनेको थियो पुलिसले होइन। अब पुलिसले अब के हिसाबले भन्यो, अब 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 फेरि नेपालमा मान्छेहरूलाई अब फुर्ती लाउन पर्छ होइन।
भिडियो क्यामेराको एभिडेन्स भनेको त्यो त।
अब के कतिको छ छैन थाहा हुँदैन, ए हामी त गर्छौँ, हामी त हामीसँग सबै छ, सक्छौँ हामीले भन्ने खालको त्यस्तो ऊ हुन्छ होइन।
हेर त बेकारमा फाल्टुमा।
तर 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 अब त्यो भिडियो, एउटा भिडियो मैले पनि देखाएको थिएँ क्या, त्यो चाहिँ होटेलको लबीको तलपट्टिको हो कि त्यस्तो के भिडियो छ क्या अरे होइन, केटा र केटीसँगै हिँडिरहेको। तर अब रुमभित्र के भयो के भयो you never know होइन। अब त्यो एक्ज्याक्टली त्यो एउटा एउटा भिडियो हेरे भरमा, सँगै हिँड्या भरमा त केस यसले नै यस्तो गरायो भन्न मिल्दैन नि त। अनि
अनि होस्टेल पनि कस्तो होला त यार? होस्टेल पनि त मिलिटरी अन्डर मिलिटरी सर्वेलेन्सवाला होटल त होइन, मतलब होटल बनाएको छ होस्टेल क्या, अन्डर मिलिटरी सर्वेलेन्सवाला त होस्टेल त होइन होला। होस्टेलमा रुममेटहरू पनि थिए होला, साथीहरू पनि थियो होला। If it was too late for her to go to hostel, होस्टेलको ढोका खोलिदिन थियो भने त भित्रबाट त ढोका खोलिदिन सकिन्छ होला नि त। होस्टेलको रुममेटहरूले हेल्प गरिदिन सक्छन् भित्र पठाउनलाई। अब होइन, there are lot of controversial things क्या, लाइक होस्टेलै नजानु, होटलमा जानु, होटलमा नि।
खै अब त्यो कुरा पनि अब होस्टेलमा फरक पर्छ। कुनै कुनै ठाउँमा चाहिँ होस्टेलमा बन्द भयो भनेपछि भित्र।
छिर्न नपाउने, अब उनीहरूको उनीहरूको पनि अब आफ्नै त्यो उहरू हुन्छ होला, अब राति राति चोर सोर आउला, के आउला, यताउता होला भनेर।
नपाउने पनि हुनसक्छ। एक्ज्याक्टली।
त्यसको माथि अब गर्ल्स होस्टेल हो नि त, होइन? अनि त्यसले गर्दाखेरि अलिकति त्यस्तो प्रिकसन्सहरू डिफ्रेन्ट हुनसक्छ। अनि त्यहाँदेखि मैले त्यही रिसर्च गर्दाखेरि चाहिँ मैले चाहिँ अब खास हुन्छ नि, अब त्यस्तो केस आएको भनेपछि त केही मेडिकल
त्यही त, मेडिकल चेक गराउनु पर्थ्यो।
मेडिकल चेकहरू केही हुनुपर्ने जस्तो लागेको थियो मलाई, होइन? अब त्यस्तो मेडिकल चेकहरू पनि खासै कुनै पनि न्युजले अथवा कुनै पनि
होइन, केटा त आउँदै आएन नि त कति दिनसम्म। केटा नआउनु पनि त त्यो एउटा गडबड छ नि त।
कतै पनि थिएन।
केटा धेरै दिनसम्म नआउनु, मेडिकल टेस्ट गराउनको लागि पनि त एउटा अब्स्ट्रक्सन भयो नि त।
त्यही त।
अब केटीको गरेपछि कतिको पत्ता लाग्यो लागेन थाहा छैन, तर केटाको पनि त चाहियो नि त।
अनि केटीको टेस्ट गरेको थियो? मेडिकल टेस्ट गर्यो केटीको?
गऱ्यो होला नि, I don't know. अब नेपालमा कस्तो रुल्स एन्ड रेगुलेसन छ, गर्नै पर्ने हो यस्तो केसेसहरूमा त। सम केटीको त्यो होटेलको रुमहरूको सबै गर्नुपर्ने हो नि, होइन र?
अनि त्यही त, मैले चाहिँ त्यो केही पनि देखेन कि रिपोर्ट सिपोर्टहरूमा यस्तो यस्तो टेस्ट गरेको थियो, यस्तो गरेको थियो, उस्तो गरेको थियो, केही पनि देखेन मैले चाहिँ, होइन? मैले टन्नै त्यो न्युजहरू, के अरे, न्युज पेपरहरू, न्युज आउटलेटहरू, भिडियोजहरू मैले नि हेरेँ हो, होइन, सबै। अनि मैले चाहिँ पुरा यो टाइम लाइनहरू पनि यताउता हेरेर गरेँ। खासै त्यस्तो त्यो अब खालि अब मान्छेले भनेको भरमा मात्र।
त्यही त। त्यही त, he said they say भन्ने जस्तो भयो क्या यहाँ।
He said this, she said this, यताउता। अनि त्यहाँबाट अब यो केटीको एज पनि 18 वर्ष भनेर कसरी थाहा ऊ भयो भन्दाखेरि
दुईटा सर्टिफिकेट थियो क्यारे, होइन?
दुईटा सर्टिफिकेट, त्यो पनि उसले केटाको साइडको लयरहरूले चाहिँ एज चाहिँ माइनर होइन भनेर त्यो पुस गरेको थियो अरे कि।
पत्ता लगाएको
अनि कतिपय ठाउँमा चाहिँ एउटा आर्टिकलमा चाहिँ यो कस्तो खालको केस हो, रेप केस, जुनमा चाहिँ डिफेन्डेन्टले चाहिँ रेप भएको होइन भन्दा पनि भिक्टिम वाज not minor भन्नेमा पुस गर्यो भन्ने खालको त्यस्तो कुराहरू थियो कि।
रेप भन्दा पनि अब मेबी उनीहरूको बिचमा रिलेसनसिप या इन्टिमेसी केही भएको थियो होला, अब I don't know, होइन? त्यो भएको थियो होला, त्यो इन्टेन्ट, त्यो विथ कन्सेन्ट विदाउट कन्सेन्ट मलाई थाहा भएन, होइन? त्यो भएको थियो होला, होइन? Whatever the reason might be. अनि तर अब त्यो भइसकेपछि त अब त्यो आरोप त त्यस्तो लागिसकेपछि त सन्दीपको लयरको साइडबाट त अब if the lady was not 18, above 18, then they will definitely try to push towards above 18, होइन? They are not saying that यस्तो केही भएकै थिएन भनेर, त्यो पनि एउटा फ्याक्टर हुनसक्छ, होइन? सो अब यो he say they say, जस्तै अब एउटा यस्तै केस आएको थियो, पल्सा भन्ने एउटा सेलिब्रिटीको केस आएको थियो, होइन? तर त्यो केस यत्तिकै हराएर गयो, लाइक हुन्छ नि। त्यसमा चाहिँ मलाई लाग्छ some sort of out of the court type of settlement, out of the court टाइपको कुराकानी या हुन्छ नि, केटा र केटीको बिचमा लाइक त्यस्तो भयो, किनभने त्यसमा त धेरै चिजहरू आयो नि त, फसाइदिने, त्यसलाई फोन गरेर यस्तो भन्ने टाइपको मिडियामा भिडियोहरू पनि लिक, मतलब अडियोहरू पनि लिक भएको थियो क्या। अब त्यतातिर नजाउँ। त्यसमा पनि त्यस्तै त्यस्तै मतलब यस्तो अडियोहरू लिक हुन थाल्यो कि फसाइएको फसाएको टाइपको कुराहरू लिक हुन थाल्यो क्या। अनि I think त्यो केस यतिकै रफादफा गरे उनीहरूले, out of the court settlement गरे या अनि या देखाउनको लागि हुन्छ नि। सो अब let's go towards the topic, like किन भिजा किन दिएन त? अब लाइक यसमा क्यानको केही नेग्लिजेन्स छ कि क्रिकेट एसोसिएसन अफ नेपालको केही नेग्लिजेन्सले गरेर यस्तो भएको हो कि या if American embassy is right, because it takes child molestation and rape cases very seriously in United States. So त्यो किनभने उनीहरूले त्यस्तो एक्सन लिनु त मलाई त एकदमै कुनै रङ लाग्दैन युएसको साइडबाट, बुझिन, भिजा नदिनुमा। So let's talk about that perspective.
त्यही त, अब अमेरिकाको त मेन अब उनीहरूलाई त अब को खेलाडी के भन्नु त मतलबै छैन।
मतलबै छैन, मतलबै
उनीहरूलाई त अब भिजा दिनेसँग मतलब हो र प्लस अब भिजा दिने मान्छेको ब्याकग्राउन्ड यताउता, होइन? अब जस्तै अब सुरुमा मैले भनेको थिएँ नि त, 2019मा उसको भिजा थियो, भिजा सस्पेन्ड भयो, होइन? त्यो हुन बित्तिकै अलरेडी ब्ल्याक लिस्टेड भयो कि ऊ, होइन? भिजा भएको मान्छेको सस्पेन्ड भयो भन्ने बित्तिकै ब्ल्याक लिस्टेड सक्यो कि। मलाई चाहिँ फर्स्ट रिजन चाहिँ त्यो हो जस्तो लाग्यो, होइन?
त्यही हो, अफकोर्स।
2019मा भिजा दिएको थियो, त्यसपछि भिजा सस्पेन्ड भयो भनेपछि त्यो कुरा नै उनीहरूले ब्ल्याक लिस्टेड गर्यो, सकायो, होइन? प्लस अब उसको अझै केस त सकाएको छैन नि त। यो केस त अझै तेरो अब माथि के अरे सर्वोच्च अदालतमा जान सक्छ, होइन? अनि अब त्यो कुरा जस्तो लाग्यो एउटा। अनि अर्को चाहिँ मैले एउटा कुरा के भेटाएको थिएँ भन्दाखेरि अब जस्तै अब यो खेल्न जानको लागि 15जना खेलाडीहरू, स्क्वाडमा 15जना खेलाडी र 10जना अरू मेम्बरहरू, होइन, टिमको अरू मेम्बरहरू जान पाउँछ। अब 15जना स्क्वाडमा चाहिँ 15जना खेलाडीहरूको नाम दिइसकेको थियो अरे कि।
एक्ज्याक्टली।
अनि त्यहाँबाट आइसिसीले र क्यानले पनि
सम सोर्ट अफ एडजस्टमेन्ट गराएको थियो।
15 र 10 25जनाको नाम दिइसकेको थियो, होइन? सबैलाई भिजा पनि दिइसक्यो अमेरिकाले। भनेपछि टोटल 15जना खेलाडी र अर्को एक्स्ट्रा 10जना सबैलाई भिजा दिइसक्यो, होइन? भनेपछि अब उसलाई एक्स्ट्राकोलाई भिजा नै छैन अरे कि खास। उसलाई दिन्छु भने पनि कोटा अनुसार हुन्छ नि, अब नेपाल क्रिकेट खेल्न जानको लागि 25वटा कोटाभित्र खाली ठाउँ छैन कि अब।
25। छैन, एक्ज्याक्टली।
अनि प्लस अब के अरे क्यानले पनि यो मान्छेलाई हटाएर उसलाई हाल्छु पनि भनेको छैन रे होइन। अनि
तर होइन, यो एउटा क्यानमा चन्द्रबहादुर भन्नेको आएको थियो एउटा आर्टिकल, हामीहरूले क्यानले होइन लेटर लेखेर पठाएको थियो अरे कि he is gonna be under top 15 भनेर पनि एउटा उसले फेसबुक मार्फत आफ्नो स्ट्याटस मार्फत त्यो क्यानको अध्यक्षले लेखेको छ कि मैले इन्क्लुड गरेको थिएँ।
होइन त्यो होइन, त्यो लेखेर मात्र भएन नि त, तेरो 15जना गइसक्यो नेपाल होइन।
भएन।
अब उसले इन्क्लुड हुने ऊ त 16जना हुने भयो नि त, ऊ पनि गयो भने त ऊ त 16th person हुने भयो।
त्यही त, त्यही त, त्यही त। हो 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 maybe हो, मेबी कम्प्लिट ट्रुथ उसले फेसबुकमा भनेको छैन, उसले इन्क्लुड गरेको छौँ, तर त्यो 16मा गरेको थियो कि 30मा गरेको थियो कि त्यो भनेर त अब त्यो भनेको छैन होइन, इन्क्लुड गरेको थियो होला।
त्यही उसको चाहिँ त्यही उसको नाम चाहिँ दिएको छौँ, उसलाई चाहिँ भिजा दिनुपर्छ भनेको छौँ मात्र भनेको छ होइन। तर ऊ चाहिँ कसको सट्टामा जाने र को चाहिँ फेर्ता आउने त्यो चाहिँ लेखाएको छैन कि होइन।
त्यही त, त्यही त, त्यही त, त्यही त।
अनि त्यो यो एउटा केस चाहिँ त्यो भयो। अब अर्को मलाई चाहिँ यो भिजा नदिएर उ गर्नु चाहिँ यो चाहिँ एउटा एकदमै रेडिकल है, रेडिकल,
भन्न।
एकदमै रेडिकल के भन्छ अरे, कन्ट्रोभर्सी होइन के अरे,
के अरे ऊ कन्सपिरेसी।
कन्सपिरेसी, एकदम रेडिकल कन्सपिरेसी होइन। सिरोहिया छ नि त, सिरोहिया।
या,
अनि सिरोहियाको नि कस्तो केस चलेको थियो नि त नागरिकताको बारे, यता एकदमै ठुलो एकदम चर्चा भइरहेको थियो।
एक्ज्याक्टली। हो, एक्ज्याक्टली।
तर अब एकैचोटि यसको सन्दीप लामिछानेको भिजा लागेन भन्ने न्युज आउन बित्तिकै सिरोहियाको न्युज दबियो होइन।
दबियो, एक्ज्याक्टली।
अब सिरोहिया अब पहिलेदेखि थाहा छ उसको काण्डहरू नेपालमा होइन, उसको छोराको काण्ड, उसको काण्ड, he has got money, he has got power in Nepal होइन।
power, exactly हो।
अब यो नहोला होइन, तर भन्न अब अरू अरू देशहरू अरू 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 देशहरूमा नि हेर्दाखेरि यहाँ अमेरिकामा पनि अब पहिला भन्न अब यहाँको ठुल्ठुलो मान्छेले केही केस आयो भने त्यो केस दबाउनको लागि त्योभन्दा ठुलो केस निकालिदिन्छ कि, एभ्री टाइम त्यस्तो हुन्छ कि यहाँ।
That could be a possible factor, that could be a possible factor. त्यस्तै गर्छ बेला बेलामा, निकालिदिन्छ, हो, एक्ज्याक्टली। लाइमलाइटमा ल्याउँछ, लाइमलाइटमा ल्याउँछ त्यस्तो केसेसहरूलाई, एक्ज्याक्टली।
त्यही त, त्यही त होइन। अब
क्रिएट त गर्दैन तर त्यस्तो केसेसहरूलाई लाइमलाइटमा ल्याउँछ। तर अब यो सिरोहियाको केस
एकदमै अब मिडिया त्यो अब मिडियामा चाहिँ त्यो न जस्तै अब यो भनौँ न अब पोलिटिकल कसैको यहाँ अमेरिकामा केही भयो भने, ठुलो केही काण्ड नै भयो भने त्योभन्दा अर्को ठुलो काण्ड कता कताबाट आउँछ, वारहरू भनौँ न, विदेशमा वारहरू यताउता यताउता, सब गाजामा अब ह्युमेनिटेरियन क्राइसिसहरू यताउता त्यस्तो न्युजहरू आउँछ। अनि यतापट्टिको मान्छेहरूको न्युज चाहिँ दबिन्छ कि, अनि खालि त्यो अर्को न्युज मात्र आइरहेको छैन। अहिले खालि सन्दीप लामिछानेको न्युजमा केही पनि छैन कि। अहिले अब सिरोहियाको न्युज हराइसक्यो होइन।
छैन, छैन, हराइसक्यो, एक्ज्याक्टली, एक्ज्याक्टली।
ऊ अब ऊ पनि अहिले बेलमा छुट्या छ है कि के छ क्या अरे होइन,
होइन, मेडिकल उसको लागि काठमाडौँ हेलिकप्टरमा आएको थियो क्यारे।
आएको थियो तर अहिले छुट्याएको छ, अहिले बेलमा निस्किसक्यो।
सो ए छुट्याएको छ, बेल पनि दिएको छ। ए या त्यो पनि हुनसक्छ यार, that could be a very possible angle यार।
त्यो पनि बेलमा निस्किसक्यो होइन। न अब he is a very powerful person नेपालको है।
त्यही त, सिरोहियाको केसमा सन्दीप बलिका बक्रा भयो जस्तो छ यसमा, त्यो पनि हुनसक्छ।
अनि त्यहाँबाट त्यो चाहिँ आज बिहान मैले सोचिरहेको थिएँ नि, यसो सोचेँ अब त्यो त भन्दा फिल्महरू पनि त्यस्तै त्यस्तै हेरिन्छ नि त।
त्यस्तै त्यस्तै हेरिन्छ, हो, एक्ज्याक्टली।
अब फिल्ममा अब त्यस्तो हेर्ने भनेको रियल लाइफमा पनि हुने भएर नै हो नि त त्यस्तो हो कि होइन।
हुनसक्छ, हो नि, हो, एक्ज्याक्टली।
अब प्लस अब मैले चाहिँ यता अमेरिकामा पनि त्यस्तो देखाएको छु कि अब कतिपय कुराहरू चाहिँ यता अब हाई प्रोफाइल मान्छेहरू केही भयो भने अर्को न्युज ठुलो न्युज कता त्यही त डिस्ट्र्याक्सन गर्ने होइन।
हो, हुन्छ। डिस्ट्र्याक्सन, त्यसलाई डिस्ट्र्याक्सन भन्छ।
सो सिरोहियाले गरेर हुन्छ नि ल यसलाई भिजा नदे भनेर यताउता गरेर त्यो चाहिँ अब एकदम ठुलो न्युज भयो नि त नेपालको लागि होइन। त्यो त बिगेस्ट न्युज भयो सिरोहिया भन्दा पनि इन्टरनेसनल ठुलो न्युज भयो कि अहिले।
हो।
अनि ESPN लिएर हरेक न्युज च्यानलले, इन्टरनेसनल न्युज च्यानलले कभर गरिरहेछ कि उसको केस।
त्यही त। अनि अलिकति डिप्लोमेटिक एउटा कुरा त अलिकति अचम्म लागेन, ल क्यानले नेग्लिजेन्ट गर्यो, क्यानले राम्रो काम गरेन, क्रिकेट एसोसिएसन अफ नेपालले राम्ररी यो सिचुएसनलाई ह्यान्डल गरेन, यो खेलाडी अब कि हेर कि त के हुनसक्छ, तेरो सन्दीप लामिछानेको लयरहरूले हाम्रो केसको प्रोग्रेस यस्तो भइरहेछ, हामीहरूको लागि हामीहरूले मेबी फेभरेबल हाम्रो साइडमा आउन सक्छ, तपाईँहरूले त्यही अनुसारले कदम चाल्नुहोस् भनेर कम्युनिकेट नगरेको हुन पनि सक्छ सन्दीपको लयरहरूको मिस्टेक भनेको। अगर उनीहरू तर सन्दीपको लयरहरूको इन्टरभ्यू हेर्दाखेरि उनीहरूले एभ्री डिटेलहरू क्यानलाई अपडेट गरेर आएको छ भनेर भन्ने टाइपको इन्टरभ्यूहरू दिएको छ होइन। सो त्यस्तो डिटेल पाउँदा पाउँदै पनि होइन, अब उसलाई टप 11 प्लेयरमा नराखेर त्यो एक्स्ट्रा प्लेयरमा पनि, एक्स्ट्रा प्लेयरमा राख्दा के नै जान्थ्यो भोलिको दिनमा होइन। 15 प्लेयरमा ल मानिले उसलाई राखेको थियो र युएसले भिजा दिएन, त्यति बेला त क्यानसँग एउटा लेजिट अप्सन हुन्छ नि त कि ल है मेरो 15 प्लेयरलाई भिजा दिएन, यो अर्को मान्छे जुन नेपालमै बसिरहेको छ, he is our next 15 player, please यसलाई they can. अनि क्यानले पनि मतलब आइसिसीले पनि एक्सेप्ट गर्थ्यो। अब रुल्स के थियो मलाई थाहा छैन होइन।
होइन तेरो यस्तो यस्तो भयो नि त, तेरो डिसेम्बर 29मा त उसलाई कन्भिक्टै गर्यो होइन। उसलाई उसलाई कन्भिक्ट गर्यो, गिल्टी भन्यो, ऊ गर्यो। त्यसपछि ऊ पाटन हाइकोर्टमा गयो होइन। पाटन हाइकोर्टमा त उसको मे 15मा मात्र हो नि त रिजल्ट आएको। होइन तर उसको स्क्वाडको नाम त पहिल्यै गइसकेको थियो।
अँ, त्यो पनि हो, त्यो पनि। अगाडि नै दिनु पर्यो, त्यो पनि हो, त्यो पनि। अनि फेरि कुराहरू सुन्दाखेरि क्यानको अध्यक्षले के भनेको छ भने उनीहरूको आइसिसीसँग सेपरेटली कुराहरू पनि भइरहेको थियो यो सन्दीपको केसेसहरूमा, अनि आइसिसी वाज फ्लेक्सिबल इनफ यताउता, मेबी फ्लेक्सिबल पनि थियो होला।
होइन, फ्लेक्सिबल यस्तो हो, त्यो फ्लेक्सिबल चाहिँ हरेक टिमलाई फ्लेक्सिबल छ होइन, तर 15वटा टिम चाहिँ सुरुमै दिनुपर्ने, 15वटा खेलाडीको नाम।
सो अब हेर।
अनि त्यहाँबाट 25 तारिक, मेको 25 तारिकसम्ममा चाहिँ they can make final final change होइन, लास्ट फाइनल चेन्ज गर्न पाउने थियो कुरा कि।
फेरबदल, okay, IC.
तर अब मेबी लाइक उनीहरूलाई के भयो भन्दाखेरि अब जस्तै भन्न, अब पहिला काठमाडौँले अरेस्ट वारेन्ट निकाल्न बित्तिकै उसले उसलाई सस्पेन्ड गरिहाल्यो होइन खास। अनि त्यहाँदेखि अर्को एउटा आर्टिकल पनि के थियो, अनि क्यानले चाहिँ उसलाई खास सस्पेन्ड गरिहाल्न नहुने थियो त्यति बेला कि सुरुमै, किनभने त्यो त अब कम्प्लेन त जसलाई पनि लाग्न सक्छ।
जसलाई पनि लाग्न सक्छ नि, इनोसेन्ट अन्टिल प्रुभन गिल्टी।
अब त्यही त त्यही त अब ऊ त अब उसलाई गिल्टी नै प्रुभ नगरिकन डिरेक्टली निकाल्न हुन्थेन होइन।
एक्ज्याक्टली, निकाल्नु चाहिँ हुँदैन थियो।
अब त्यो त्यो चाहिँ अब क्यानले अब किन त्यस्तो एकदम अपरझट फास्ट रियाक्सन देखायो। अब त्यो हुँदा बित्तिकै उसलाई क्रिकेटबाट निकाल्यो, नेपाली टिमबाट। त्यो हुँदा बित्तिकै अब उसलाई पनि अब हुन्छ नि।
वर्ल्ड वाइडै अनि आइपिएलहरूको टिमबाट पनि ड्रप भयो नि, सबै ठाउँबाट ड्रप भयो, कहीँ बिकेन ऊ।
त्यही त अब होइन, अब त्यही त अब त्यो हुँदा बित्तिकै त अब सबै ठाउँबाट रियाक्सन भइहाल्छ नि। अब यदि यदि अब क्यानले सस्पेन्ड नगराए भए अरू टिमहरूले पनि अलिक सोच्थ्यो होला होइन।
एक्ज्याक्टली। अँ, त्यही त।
अब नेपालको नेसनल टिमले नै निकालिदिएपछि त अब अरूले त के के गर्ने भने
त के नै गर्ने, त्यही त, त्यही त, त्यही त।
होइन।
एनिवेज, अब यो यस्तो कन्ट्रोभर्सियल, यस्तो कन्ट्रोभर्सियल छ, यस्तो each and every events are like त्यसलाई म्याग्निफाइङ ग्लासले हेर्दाखेरि केही न केही शङ्कास्पद कुराहरू देखिन्छ क्या होइन। त्यो केसलाई छोडेर होइन, अब रे भएको नभएको त गड नोज, हामीलाई कसैलाई थाहा छैन होइन।
अँ,
तर अरू अरू जुन चेन्ज अफ इभेन्ट्सहरू जुन भयो, त्यसलाई क्यानबाट निकालिदिनु, त्यसपछि अरू अरू इभेन्ट्सहरू जुन भयो त्यसमा चाहिँ अलिकति अलिकति शङ्का गर्ने ठाउँहरू छ एक होइन।
उम्, उम्, उम्,
तर अब अर्को एङ्गलबाट हेरौँ होइन, Sandeep Lamichhane is a very good player, राम्रो प्लेयर हो, एकदमै राम्रो प्लेयर हो, तर टिम नेपाल पनि इक्वली राम्रो टिम हो क्या।
उम्, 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 उम्,
सन्दीप लामिछाने जस्तो बलर छैन टिम नेपालमा अहिले, तर त्यत्तिकै पर्फर्मेन्स दिन सक्ने प्लेयरहरू छन्, क्यालिबर भएको प्लेयरहरू छन्।
उम्,
अब चान्सै नपाइकन कसरी गेमै नखेलिकन सन्दीप लामिछानेलाई खेल्नै नदिएको भए त्यसले थोरै यति धेरै विकेट लिन सक्थ्यो होला त, उसलाई खेल्न दियो तब पनि उसले आफ्नो क्यालिबर देखायो।
छ उम्, त्यही त।
सो अहिले गएको जुन प्लेयरहरू छन् तिनीहरूमा पनि क्यालिबर छ, तिनीहरूले पनि गर्न सक्छन्, तर उनीहरूले चान्स त पाउनु पऱ्यो नि। अब भोलिको दिनमा यो सन्दीप लामिछानेलाई भिजा पाएको भए पनि एउटा वान साइड अफ the एङ्गलबाट हेर्ने हो भने राम्रो प्लेयर जान्थ्यो होला, तर बिचरा त्यो प्लेयरको मोराल कस्तो हुन्थ्यो होला भन् त, जसलाई उनीहरूले सेलेक्ट गरेर पठाएको छ, त्यत्रो प्र्याक्टिस गर्यो, अब म छानिएँ नेसनल टिममा, म खेल्न जाँदैछु भनेर गइसकेको मान्छे फर्केर आउनु पऱ्यो, अनि द्याट्स अन्याय नै हो नि त्यो मान्छेको लागि पनि, त्यसको पनि ब्याड लकै हो नि त होइन।
फेरि फेर्दा अन्त त्यही त।
सो त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यो पनि एउटा नराम्रो पार्ट मलाई त्यो पनि लाग्यो होइन।
उम्, उम्, उम्।
अनि प्लस अर्को कस्तो कुरा लाग्यो भने अब टिम, अब त अरू स्पोर्ट्स खेल्छस् होइन, अब क्रिकेट त खेल्दैनस्, तर you play soccer, you play other sports, एउटा खेल्थिस् पहिला, ओके नाइस।
Cricket पनि खेल्थेँ, अहिले खेल्दिनँ, पहिला खेल्थेँ।
हामी चाहिँ अब ओमाहामा अझै पनि हामी क्रिकेट खेल्छौँ होइन, हाम्रो टिम छ यहाँनिर होइन।
उम्,
तर एउटा टिम भइसकेपछि, एउटा टिम बनिसकेपछि, टिम म्यानेजमेन्टले या टिम क्याप्टनले एउटा डिसाइड गरिसकेपछि, ओर्डर डिसाइड गरिसकेपछि, अनि त्यो टिमको त्यो एउटा कल्चर डेभलप भइसकेपछि त्यो जुन हुन्छ नि, यिनीहरू हाम्रो कोर बलर हो, यिनीहरू हाम्रो यो हो, यस्तो सबै डिसाइड भइसकेको हुन्छ क्या। अनि हतपति चेन्ज गरिहाल्नलाई चाहिँ नि सानो चेन्जले पनि नि गेममा ठुलो डिफ्रेन्स ल्याउँछ क्या।
उम्, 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 उम्।
सन्दीप लामिछाने यत्रो वर्षदेखि अलरेडी नखेलिरहेको भएर मेन्टल सिचुएसन उसको खराब पनि थियो, मोटाको पनि थियो यसो भिडियोहरूमा हेर्दाखेरि होइन। होइन नि, यस्तो कसैलाई यस्तो खालको स्ट्रेस पर्यो भने के हुन्छ भन्न भन्न, यो केटा त अब यङै छ, उसले आफूलाई मेन्टेन गरेर राखेको रहेछ अलिअलि भए पनि भन्न, नत्र मान्छेहरू त मेन्टल ब्रेकडाउन हुनसक्छ नि त।
अँ, अँ, उम्, उम्, अँ, उम्,
सो उसलाई यति चाँडो ल्याएर खेलाइहाल्न चाहिँ I think अलिकति टिमको लागि पनि नराम्रै हो क्या। Though he is a good player मानिलिएन, हेर्न जुन स्ट्रेसबाट ऊ गुज्रेको छ, भोलिको दिनमा ऊ त्यहाँ गयो र उसले फर्स्ट गेममा गएको भए, भिजा पाएको भए र फर्स्ट गेममा उसले राम्रो पर्फर्मेन्स नगरेको, उसलाई धोबी छुटेको भए बलरलाई होइन, त्यो हाम्रो सन्दीपलाई।
उम्, उम्, उम्।
नेपालको मिडिया त्यही हो, इन्डियाको मिडिया त्यही हो, सबले मसला पाउँथे, ये क्या उसका मेन्टल दिमागी हालत खराब हो गया क्या यताउता भन्थ्यो, नेपालीहरूले पनि त्यही भन्थ्यो होइन, इन्डियन मिडियाहरूले त्यही भन्थ्यो होइन।
अँ। अँ,
सो त्यसले झन् कति ठुलो टोल हुन्थ्यो होला as a team, overall टिमलाई, त्यो सोच न होइन।
उम्, उम्,
सो मैले चाहिँ सबै एङ्गलबाट हेर्दाखेरि चाहिँ गुड थिङ के भयो भने नो हार्म डन नि। अब हेर, innocent until proven guilty.
उम्, उम्,
So for now court has told him that he is not guilty, he is innocent. So we all take Sandeep Lamichhane is innocent regardless of all the other false claims होइन। So as of now As of now is a good caliber player, he should focus on practicing, he should focus on अब नेपालमै बसेर नेपालको टिमलाई सपोर्ट गरेर आफूलाई अझै पनि अब यो 2 वर्षमा जे उसको फिजिकल स्ट्यामिनादेखि लिएर, किनभने 1 महिना 2 महिना 4 महिना खेलिनुहोस् भने पनि नि धेरै इम्प्याक्ट पर्छ क्या।
As of now.
अब यिनीहरू झन् इन्टरनेसनल लेभलको प्लेयरहरू होइन, सो आफूलाई राम्रो सेपमा ल्याउने, सेपमा ल्याइसकेपछि फ्युचरमा गेमै खेल्न नपाउने होइन होइन। यसबाट नेपालले अब यो गेम, यो वर्ल्ड कप गेमहरू राम्रो खेल्यो भने I think test नेसनहरूलाई पनि टेस्ट गेमहरू पनि खेल्न पाउँछ। बिस्तारै बिस्तारै इन्ट्री लिनुपर्छ। I think he need to be camera shy. मलाई चाहिँ के लाग्छ भने सोसियल मिडियामा सन्दीप लामिछानेले स्ट्याटस हाल्ने या आफ्नो लयरहरूलाई इन्टरभ्यू दिँदै जाने र नेपाल गभर्मेन्टलाई उसले के रिक्वेस्ट गर्नुपर्छ भने मेरो विचारमा चाहिँ if I was Sandeep Lamichhane, उसले नेपाल गभर्मेन्टलाई गएर के रिक्वेस्ट गर्नुपर्छ भने म अलरेडी इमोसनल ट्रमाबाट गइसकेँ, प्लिज नेपालको मिडियाहरूलाई, मेजर मिडियाहरूलाई मेरो बारेमा यो कुराहरू नउछाल्नको लागि या मिडियामा अलिकति रिक्वेस्ट गरिदिनु, या आफैले पनि आफ्नो फ्यान बेसलाई आएर युट्युबर्सहरूलाई आएर हुन्छ नि मेरो बारेमा यसलाई ननिकालिदिनु, I want to take some break, म आफ्नो गेममा फोकस गर्न चाहन्छु, प्र्याक्टिस गर्न चाहन्छु, म कम ब्याक आउँछु, I will come back for sure भनेर उसले he has to be camera shy if he really wants to play for future, because यति एज पढेको छ, 40 वर्षको उमेरसम्म खेल्छ नि यार खेलाडीहरू होइन भन्न, भोलिको दिनमा आइपिएलमाहरूमा होइन।
खेल्छ
So he should not think this is end of the world क्या, एउटा वर्ल्ड कप खेल्न पाएन या एउटा रेकर्ड बिग्रियो, एउटा रेकर्ड गयो, हाइएस्ट विकेट टेकर के अरे अर्लिएस्ट हाइएस्ट विकेट टेकर भन्ने एउटा रेकर्ड गयो, गयो त गयो, अरू रेकर्ड आइहाल्छ नि, उसको रेकर्ड टुट्दैन भन्ने के छ, रेकर्ड बन्छ टुट्छ, यो त क्रिकेटको हरेक स्पोर्ट्सको नियमै हो नि होइन। सो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब युएसले जे गर्यो, I think युएसले जे गर्यो ठिक गर्यो मेरो विचारमा।
त्यो त होइन, युएसले त अब आफ्नो हिसाबले गरे हो नि त। अब युएसले अब कसैको लागि गर्छु भन्दा पनि अब युएसले त अब भन्न सन्दीप नभइकन अब त म भए अरू कोही भएको भए तेरो यदि अलरेडी भिजा थियो, भिजा सस्पेन्ड भयो भनेपछि त पछि फेरि भिजा देला त कसैले दिँदैन नि त।
दिँदैन। अनि प्लस नेपालको अब मान्छेहरूले कम्प्लेन नेपालमा युट्युबहरूमा कम्प्लेन के गरिरहेछन् भने अर्को एउटा मेजर इस्यु डिप्लोमेटिक भएन, मन्त्रीहरूले गएर डिप्लोमेटिकल टर्ममा उनीहरूले भिजा मागेन, जाबो
गरेको थियो के अरे नेपाली गभर्मेन्टले नि गरेर
होइन, सिफारिस एउटा सानो सिफारिस चाहिँ लेखेर गएको थियो टुरिज्म मन्त्रालयबाट, मतलब परराष्ट्र मन्त्रालयबाट लगेको थियो। अब नेपालको पपुलेसन के भन्छ, प्राइम मिनिस्टरले लेटर लेखेर लानु पर्यो अरे, प्राइम मिनिस्टरले खुद भेट्न आउनु पर्यो। यार सन्दीप लामिछाने यस्तो पनि सेलिब्रिटी होइन कि लाइक किन प्राइम मिनिस्टर गएर मुला हुन्छ नि, प्राइम मिनिस्टरले गएर भेटघाट गरेर के इज्जत रहन्छ नेपालको?
होइन यस्तो, यदि अब रेप केस नलागे मान्छे हो भने चाहिँ
गएको भए हुन्थ्यो,
तर अब यस्तो सिचुएसनमा यस्तो केस लागेर बसेको मान्छे त्यस्तो गर्न पनि ठिक होइन कि, किनभने अब त्यसले गर्दा अरू मान्छेहरूलाई पनि रेप भने त हुन्छ नि, ओके टाइपको त्यही नराम्रो मेसेज जान्छ होइन।
ठिक होइन क्या, कस्तो मेसेज जान्छ भन्न,
अब हो यो एउटा कोर्टले चाहिँ उसलाई अब छोडिदियो होइन, एक्वेन्टेड गरिदियो त्यो छ। तर अब त्यो भन्दैमा र मैले अरू पढाएको कुरामा चाहिँ त केटीको लयरहरूले चाहिँ माथि सर्वोच्च अदालतमा जाने भन्ने
जाने हो। अझै पनि अब हेर्न केसेस are still
अब अझै माथि गयो भने यो त अब अर्को एक वर्ष लाग्ला यो केस सकिन फेरि होइन। अब at least 6 months to 1 year त लाग्ला केस हुनलाई, सबै सकाउनलाई, उ गर्नलाई। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब अहिले नै अब एक्ज्याक्टली अहिले अब हुने उसलाई अब छुट दिए पनि I would not say he is free yet हुन्छ नि। अब यो अझै सर्वोच्चमा गयो भने त ऊ भयो। अब उसलाई चाहिँ अब पाटन हाइकोर्टले छोडेर अब पछि अब केटा र केटीले आउटसाइड the court, जस्तो अघि तैँले भनेको थिइस् नि, आउटसाइड the court नै सेटलमेन्ट गर्यो भने छुट्टै कुरा।
I think that will be better because for both of their future के, लाइक हुन्छ नि केही एउटा राम्रो टाइप अफ सेटलमेन्ट गर्ने होइन। किनभने यहाँनिर कुनै पनि एङ्गलमा रेप भन्ने इन्सिडेन्ट देखिएन क्या, किनभने न प्रुफ छ, हिसे देशेको कुरा छ, दुवैजना मिलो मतोमा गएको देखिएको छ भिडियो अडियो प्रुफहरूले अहिलेसम्म होइन। अब अडियो भिडियो त प्रुफै हो नि त, त्यो त देखिरहेछ त, त्यसलाई त उ गरेको छैन नि त, अडल उ गरेको छैन होइन, अल्टर गरेको छैन। सो त्यो सबै हेरिकन चाहिँ I think the best thing is like किन चाहे सन्दीपले नै हुन्छ, he has to approach कि because he has the biggest loss के एज अ प्लेयर, अब एज अ सेलिब्रिटी जे भए पनि उसले यसमा झुकेर हुन्छ कि के गरेर हुन्छ, यो सेटलमेन्ट गरेर हुन्छ कि अब त्यसलाई हुन्छ नि एउटा एक्जाम्पल, I think एउटा एक्जाम्पल सेट गर्ने एउटा मौका छ क्या त्यो केटासँग पनि
यो गर्ने त अब केटीले पनि अब त्यसमा इन्भल्भ भएर होइन, मान्नु पर्यो भन्दा नि अब त्यो इन्सिडेन्ट हुने बेलामा लाइक उनीहरू होटेलमा गयो, होटेलमा गएर त्यति बेला केटी पनि वाज ओके विथ that भने छुट्टै कुरा हो होइन।
मान्नु पर्यो
तर यदि त्यति बेला केटी ओके थिएन, जबरजस्ती नै भएको हो भने त त्यो त गर्दैन कसैले पनि, because they want justice नि त, होइन?
जबरजस्ती लगेको भने गर्दैन गर्दैन, अफकोर्स।
अब त्यो भयो, at the end of the day चाहिँ कस्तो भन्दाखेरि जस्टिस होस्, होइन?
हो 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 हो।
किन भन्दाखेरि अब पछि गएर नेपालमा पछि फेरि यस्तो केस भयो, त्यही त, पछि गएर फेरि अब यस्तै खालको केसहरू केही भइहाल्यो भने मान्छेहरू चाहिँ नहिचकिचाओस् कि, हुन्छ नि।
यस्तो प्रेसिडेन्ट्सहरू नसेट होस्, एक्ज्याक्टली एक्ज्याक्टली।
अब अब यो लसँग हेल्प माग्न, लमा केही गर्नु, किनभने अब केही गऱ्यो भने पछि गएर केही हुने पनि होइन, बेकारको आफ्नो बिल्ला मात्र हुने, आफ्नो इज्जत मात्र जाने हो भने त कोही पनि अगाडि आउँदैन, कोही पनि।
हो, एक्ज्याक्ट, अगाडि बढ्नको लागि। जाने हो। अनि कति मान्छेहरू त डरले पनि जाँदैनन् क्या, कति मान्छे, कति केटीहरू त डरले पनि जाँदैन, त जान्छस् भनेर मान्छेहरूले धम्काइदिन्छन्, उ गर्छन् भनेर, होइन?
त्यही त।
So I think yes, you're exactly right. अब रिगार्डलेस अफ जे भएको हो, रेप भएको हो कि कन्सेन्टमा भएको हो कि जे भएको भए, इनोसेन्ट फस्नु भएन, निर्दोष बच्नु भएन, मतलब इनोसेन्ट फस्नु भएन, दोषी बच्नु भएन, निर्दोष बच्नु भएन अरे, होइन? At the end of the day त्यो हुनु पर्यो। तर त्यो गर्नको लागि त अब लाइक हुन्छ नि अलिकति लाइक हुन्छ नि, यत्रो ठुलो इन्सिडेन्ट हुँदा त नेपालको कानुन, नेपालको गभर्मेन्ट, नेपालको पुलिस, नेपालको ल एन्ड अर्डरले लाइक दिन सकेको छैन भनेपछि लाइक नर्मल मान्छेहरूको कति हुन्छ होला यार, सोध त।
अँ,
यस्तो डेभलपिङ कन्ट्रिजहरूमा, इन्डिया नेपालहरूमा होइन, नेपालमा इन्डियामा पनि भनौँ न, कति अनहर्ड केसेसहरू त कति होला कति होला।
उम्, उम्, उम्,
सो I think सेलाउनु चाहिँ हुँदैन, होइन? I think सेलाउनु चाहिँ हुँदैन।
उम्, उम्,
लाइक उसले आफै लिटरली अब लाइक अब पब्लिसिटी स्टन्ट पनि भन्, 8 सालले पुग्दैन, अगर मलाई यसरी सुनिश्चित फसाउनु खोजेको मलाई फाँसी नै देऊ यताउता भनेर चाहिँ नि, होइन, गो फर it क्या। लाइक म त के भन्छु भने जो एजेन्सीहरूले त्यो केटीलाई सपोर्ट गरेको छ, they need to be bold, and if there is really something wrong that have happen and they believe and it is true, like why can it be not next Me Too movement, होइन?
उम्, उम्, उम्,
यसमा अगर दम छ भने यसलाई एउटा अर्को मिटु मुभमेन्ट पनि त बनाउन सक्छन् नि, हुनु पनि पर्ने हो क्या मेरो विचारमा, अगर रियली त्यस्तो केही भएको रहेछ उसलाई भने, होइन?
उम्, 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 उम्,
तर भएको होइन र यो फसाउने कुरा भएको हो भने चाहिँ यो प्लेयर पनि छुटिनु पऱ्यो कि at the end of the day जे भएको हो यो यसको रियल आउटकम चाहिँ आउनु पर्यो क्या बाहिर, किनभने त्यसले एउटा राम्रो इक्जाम्पल सेट गर्छ क्या इदर वे, होइन?
उम्, उम्। त्यही अनि अब त्यही अब त्यो कुरामा एउटा अघि छुट्यो भन्ने कि भनेन भन्ने। अब त्यो जस्तो अब स्न्यापच्याटमा कुरा गरिरहेको थियो, अब सबै स्न्यापच्याटमै कुरा गरेर भेट्ने ओर्ने यताउता गर्ने भयो नि त। अनि त्यहाँबाट अब के अरे कोर्टले सपिना गरेर स्न्यापच्याटसँग त्यो इन्फर्मेसन निकाल्न मिल्दैन होला त?
मिल्छ होला नि यार, there is nothing that will not be saved encrypted यार।
अब अब त्यो कुरा त्यही त। अनि त्यहाँबाट मैले यसो हेर्दाखेरि चाहिँ न मेडिकल पनि केही गरेको छैन, होइन? अब भन्न अब यो टेक्नोलोजीको अब स्न्यापच्याटमा अब त्यो मेसेजहरू के मेसेज पठाएको थियो, के गरेको थियो, त्यो पनि केही छैन, होइन?
सबै केटाको साथीहरूलाई केटीको साथीहरूलाई समन गरेर बोलाउन सक्थ्यो होला।
अब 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 के अरे अब यो इन्सिडेन्ट भएदेखि त्यो कम्प्लेन फाइल गरेसम्म केटा र केटीको के कुरा भएको थियो हुन्छ नि, अब त्यसमा पनि धेरै धेरै कुरा निस्किन्छ नि त, होइन?
एक्ज्याक्टली छ।
त्यो त्यसमा पनि अब खासै त्यस्तो केही कुरा पनि केही गरेको छैन जस्तो छ है।
अँ अँ
खै अब के अब हामीले अब यहाँ बसेर भन्दा सजिलो होला, होइन?
अँ एक्ज्याक्टली एक्ज्याक्टली।
तर अब नेपालबाट अब अमेरिकन कम्पनी स्न्यापच्याटलाई हुन्छ नि, यो दुईजना मान्छेको सबै इन्फर्मेसन they भनेर भन्दाखेरि अब कतिको
माग्न सक्छ, किनभने यिनीहरूले इन्टरपोलसम्म त इन्फर्मेसन पठाए भनेपछि इन्टरपोलमा पठाउनु भनेको त एउटा क्राइम गरेको मान्छेहरूलाई हो नि त मेनली त, होइन?
त्यही त। अब त्यही अब कुनै पनि न्युजमा कुनै पनि उसमा चाहिँ यो मेडिकल गर्यो भनेर केही इन्फर्मेसन थिएन। अनि यो स्न्यापच्याटको पनि मेसेजेसहरूमा के के मेसेज आदान प्रदान गर्यो दुईजना बिचमा हुन्छ नि, अब before the event, after the event, यो बिचको दुई के अरे केस फाइल गर्नुभन्दा 2 हप्ता अगाडि 2 हप्ताको ग्यापमा के कुरा भयो हुन्छ नि अब।
यो मिडियामा लिक कसरी हुन्छ क्या, मलाई सबसे नराम्रो लाग्ने कुरा यही हो क्या। न कोर्टले केही भनेको छ, न कसैले केस, ल कसैले केस दर्ता गर्यो, एउटा नियम बनाउनु पर्ने क्या, कसैले कसैको माथि केस दर्ता भयो भने until and unless this folks go to the court, कोर्टमा नजाउन्जेलसम्म कसैले कसैको इन्फर्मेसन लिक गर्न पाउँदैन, कन्फिडेन्सियल राख्नुपर्छ भन्ने नियम किन छैन क्या?
के।
लाइक हेर त झुट, अगर हेर, अगर सन्दीपको गल्ती छैन रे यसमा ऊ फसिएको हो, फसाएको हो भने लाइक क्यारेक्टर मोरालिटीमा त उसको क्यारेक्टरमा त धब्बै लागेको हो नि त, होइन?
उम्, उम्,
या उसले गरेको हो भने पनि त्यो बिचरा त्यो केटीको लाइफ त जेपर्डाइज भयो नि त, जो भए पनि, होइन भन्न।
उम्, उम्,
यत्रो बवन्डर बनाउन के जरुरी? केटीले केस हाल्यो, केटा कोर्टमा जान्छ, हो सेलिब्रिटी हो, न्युजहरू लिक हुन्छ, तर I think there should be एकदमै हार्स पनिसमेन्ट क्या। यो कन्फिडेन्सियालिटी तोड्ने केसमा को भिक्टिम र को क्राइम गर्ने मतलब भएन, यो यिनीहरू दुईजनाको कुराहरूलाई लिक गर्नेहरूलाई, त्यस्तो लिक गर्नेहरूलाई पनिसमेन्ट दिएर गभर्मेन्टले सेट गर्नुपर्ने हो क्या, सो that फ्युचरमा मान्छेहरू डराओस् क्या, होइन भन्न।
अँ, उम्, उम्।
अब यहाँनिर तँलाई
होइन, मैले पनि त्यस्तै एउटा कुरा सोचेको थिएँ। अब जस्तै भन्न अब like okay, the girl is the victim, होइन? केटी चाहिँ भिक्टिम भयो, उसको अफकोर्स अब ल अनुसार भिक्टिमको केही पनि इन्फर्मेसन सेयर गर्न भएन, होइन? तर अब गिल्टी फाउन्ड नहुन्जेलसम्म त अर्को पार्टीको पनि अब इन्फर्मेसनहरू अलिकति सेक्योर हुनुपर्ने जस्तो लाग्यो मलाई पनि, होइन?
भिक्टिमै हो नि लाग्छ हो, एक्ज्याक्टली।
किनभने अब पछि गएर यदि भन्न अब गिल्टी होइन भने त उसको त गयो नि त सबै, होइन? अब जस्तै अब एउटा केस जनी डेप, होइन, जनी डेप र एम्बर हर्डको केस थियो नि। उसले एम्बर हर्डले जनी डेपले मलाई यस्तो गर्यो, पिट्यो कुट्यो, यताउता गर्यो, के के भन्यो। जनी डेपले चाहिँ उल्टा अनि त्यो केस हुन बित्तिकै उसले त्यो केटी एम्बर हर्डले त्यो केस हाल्न बित्तिकै जनी डेपलाई मुभीबाट सस्पेन्ड गरिदियो, होइन?
कति उसको त ब्याकल्यास भयो नि।
उसको त्यो के अरे डिज्नीले उसलाई निकाल्यो, होइन? अब अनि त्यहाँबाट पछि कोर्ट केस सकेपछि त जनी डेपले जित्यो केस, होइन? अनि त्यहाँबाट पछि अब डिज्नीले हाल्छु भन्दाखेरि ऊ गएन कि फेरि त, किन जाने फेरि त, जब कि उसले ट्रस्टै गरेन उसलाई, होइन?
हो, एक्ज्याक्टली।
अब भनेपछि अब त्यो केस हाल्न बित्तिकै अब उतापट्टिको मान्छे थाहा हुन बित्तिकै अब जस्तै अब सन्दीप लामिछानेलाई पनि सस्पेन्ड गरिहाल्यो नि त, केस हाल्न बित्तिकै सस्पेन्ड गर्यो, होइन?
एक्ज्याक्टली।
अब त्यही अब हुन त अब each and every case different different हुन्छ, तर मैले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि मान्छेहरू चाहिँ एकदम अब सोसियल मिडियाको अब इन्भाइरोमेन्ट बाहिर मान्छेहरूको प्रेसरले गर्दाखेरि पनि त्यो एकदमै क्विक डिसिजन
सस्तो मनोरञ्जन लिन खोज्ने क्या, लाइक हुन्छ नि, चिप इन्टरटेनमेन्ट हो क्या त्यो भनेको, हेर्न।
त्यही अब त्यही तैँले भने जस्तो अब दुइटै पार्टीको चाहिँ अलिकति हुन्छ नि इन्फर्मेसनहरू चाहिँ हल्का गोप्य हुनुपर्ने हो कि क्या हो, होइन?
एक्ज्याक्टली।
अब केस अब कम्प्लिट केस फिनिस नभएसम्म कि, होइन?
हो हो हो। नेपालमा नयाँ कन्स्टिट्युसन छ भन्छ, 2000 कतिमा भर्खर, अब लाइक कति वर्ष भयो, धेरै वर्ष पनि भएको छैन। यस्तो न्युएस्ट कन्स्टिट्युसनमा यस्तो कुराहरू नइन्भल्भ गर्नु, नयाँ नयाँ जेनेरेसन, नयाँ नयाँ टाइमको नयाँ नयाँ कुराहरू पो हुनु पऱ्यो त कन्स्टिट्युसनमा। यस्तो यस्तो लिगालिटीको कुराहरू, मान्छेको लाइफमा इम्प्याक्ट गर्ने कुराहरू इन्भल्भ हुनुपर्ने हो क्या। I think it's a time to change the law and order क्या यस्तो कुराहरूमा।
ल सो अब यहाँ
अनि म एउटा क्वेसन तँलाई सोध्न चाहन्छु, तँलाई मलाई एउटा क्वेसन सोध्न मन लाग्यो। सो यो तेरो भ्यू पोइन्ट लिन मन लाग्यो क्या। सो यो सबै कुराले गरेर नेपालको अब जुन 4th, अब आज 2 सेकेन्ड भएन, अब पर्सिको गेम छ नेदरल्यान्डसँग ट्यालसमा। यो कुराले, सन्दीप लामिछानेको कुराले गरेर टिमको मोराल, टिमको मेन्टालिटी, यो नेपालको अहिलेको टिमको मेन्टालिटीलाई कतिको असर पर्छ जस्तो लाग्छ? उनीहरूको पर्फर्मेन्समा केही फरक पर्छ जस्तो लाग्छ तँलाई यो सन्दीप लामिछानेको केसले गरेर?
पर्दैन, पर्दैन। त्यस्तो केही पनि नहोला, किनभने अब सन्दीप लामिछाने, किनभने यो केस भएको पनि 2 वर्ष, 1.5 इयर्स भइसक्यो, होइन? अनि प्लस अब उसलाई अब सुरुमै अब स्क्वाडमा हालेको थिएन।
राम्रो लेसे उनीहरूले राम्रो पर्फर्मेन्स गरेनन् रे।
र प्लस उनीहरूले अब धेरै अरू अरू गेमहरू पनि खेलिसक्यो नि त सन्दीप छाडेर अस्ति दुइटा तिनवटा वार्मअप म्याच पनि गरिसक्यो, होइन? अब राम्रो पर्फर्मेन्स गर्यो गरेन भने त सन्दीपको त हातै छैन नि त्यसमा।
छैन, तर मैले भन्न खोजेको
त्यो त अब टिमले राम्रो खेल्यो राम्रो खेलेन, होइन? अब राम्रो खेलेर भनौँ अब सेमी फाइनलै पुग्यो अरे भने पनि त्यसमा ए सन्दीप लामिछानेले गरेर पुग्यो त भन्दैन कसैले, होइन?
भन्दैन, भन्दैन त।
अब हार्यो भने पनि सन्दीप लामिछानेले गरेर हार्यो कसैले भन्दैन कि त्यो।
भन्न त भन्छन् हेर मिडियाले, किनभने त्यही त हो प्रेसर, खेलाडीहरूलाई हुने प्रेसर भनेको यही सोसल पियर प्रेसर, यो सबै यो कन्ट्री प्रेसर हो क्या। यो चाहिँ कन्ट्री प्रेसर, हामी चाहिँ पियर प्रेसरहरू भन्छौँ, सोसल प्रेसर भन्छौँ नि, यो चाहिँ कन्ट्री प्रेसर हो क्या। किनभने ओभरअल पपुलेसनले ए सन्दीपलाई लगेन, यिनीहरू हारे, बेमत हारे, होइन? या जित्यो भने चाहिँ फेरि it's gonna turn out in a very good way क्या। सो I think मेरो पर्सनल ओपिनियनमा चाहिँ
या हार्यो भने चाहिँ सन्दीपलाई नहालेकन हार्यो चाहिँ भन्ला, होइन?
भन्ला।
तर
मलाई चाहिँ कस्तो लाग्छ नि, यो नेदरल्यान्डको गेम चाहिँ, यो जुन 4thमा भइरहेको गेम चाहिँ नेपाल टिमले चाहिँ जित्नै पर्छ जस्तो लाग्छ, किनभने that will set a very good precedence in the overall team mentality. Okay, हामीहरूले के अरे एकदमै टप नच प्लेयर नभए पनि we did really good भन्ने एउटा इक्जाम्पल सेट भयो त्यहाँ। अनि मुतोड जवाब भयो नेपालको अडियन्सलाई, वर्ल्ड वाइड अडियन्सलाई कि like okay yeah Nepal team is caliber। अनि आफैमा एउटा कन्फिडेन्स पनि त बढ्यो नि, अनि प्रेज पनि हुन्छ, अनि मान्छेहरू अझै सपोर्ट गर्छ, मोटिभेट गर्छ। सपोर्ट र मोटिभेसनले केटाहरू राम्रो खेल्छन्, होइन? सो मेबी नेक्स्ट गेम श्रीलङ्कासँग हुन्छ, त्यो गेममा पनि झन् राम्रो गर्ला। सो मलाई चाहिँ त्यस्तो लाग्छ, होइन? सो अब त्यही हो मेरो एउटा तँलाई त्यही एउटा भ्यू पोइन्ट सोध्न मन लागेको थियो।
ल ल, त्यही। सो अब कम्प्लिटली असर नपर्ने त भन्दिनँ, अब हुन्छ नि इन्डाइरेक्टली असर पर्ला। जस्तै अब फ्यानहरूले भन्नु अब त्यो अहिले नेपालको क्याप्टन रोहित पौडेललाई मेसेज गर्यो होला, होइन? ए यसो यसो भयो, त्यसलाई हटाएर तँ क्याप्टेन बनिस्, तँ क्याप्टेन बन्न नपर्ने, यताउता हुन्छ नि। किबोर्ड वरियर्सहरू हुन्छ नि, खालि मेसेज गर्ने, कमेन्ट गर्ने, नचाहिने कमेन्ट गर्ने, अब त्यस्तो कुराहरू हुन्छ।
किबोर्ड वारियर्सहरू।
तर अफकोर्स उनीहरूलाई थाहा होला अलरेडी हुन्छ नि, किनभने यस्तो कुराहरू त्यो इन्टरनेसनल लेभलमा पुगिसकेपछि यस्तो कुराहरू त कति आउँछ कति आउँछ कि, होइन?
त्यही त, त्यही त, त्यही त।
जुन जुन पनि स्पोर्ट्समा अब जुन जोसुकै खेलाडीहरूलाई पनि यस्तो खालको कुराहरू त जुन पनि फ्यानले मन नपराउने फ्यानले हेट कमेन्ट गरिहाल्छ, होइन? ए तैँले यस्तो खेलिस्, तँ त टिममै हुनु नपर्ने जसले नि भन्छ। अब मनपर्ने खेलाडीले उसलाई नै फेरि त्यसमै राम्रो देख्छ कि, अब
त्यही त। अब हेर न, अब नेपालको के कुरा गर्नु, त्यो आयरल्यान्ड जस्तो, अब लाइक आयरल्यान्ड त एउटा डेभलपै कन्ट्री मानौँ न यसलाई, होइन? त्यहाँका डेभलप कन्ट्रीका एडुकेटेड प्लेयरहरूले त सन्दीप लामिछानेलाई हात मिलाएन त्यति बेला। He was not proven guilty नि त।
स्कटल्यान्डकोले।
स्कटल्यान्डकोले, होइन? Like so this world population is भेडा क्या, लाइक हुन्छ नि, what ever people do, म्यासले जे गर्छ म्याक्सिमम् मान्छेहरूले त्यही गर्छ, फलो गर्छ।
त्यही उसले गर्दा हो, अब सोसियल प्रेसर हुन्छ नि, अब स्पेसल अब सोसियल मिडियाले गरेर पनि हो कि।
सोसल प्रेसरले गर्दा पनि।
अब बरु त्यो गरेन, हात मिलाएन भने चाहिँ it's kind of like हुन्छ नि, अब उसलाई चाहिँ अब एज अ रेपिस्ट टाइपको अलरेडी पोर्ट्रेट भइसकेको थियो नि त संसारभरि।
भर्ट्रे भयो के।
अब उसलाई हात नमिलाए पनि खासै न्युट्रलै हुन्छ होइन, ए हात हात मिलाएन भन्ने मात्र हुन्थ्यो।
हुन्छ।
यदि हात मिलाएको हो भने चाहिँ ए यो रेपिस्टसँग हात मिलायो, त्यस्तो खालको।
तर I think हात मिलाएको भए त्यति धेरै मोमेन्टम पाउँदैन थियो। हात मिलाए सिधो, कसैले वास्तै गर्दैन थियो जस्तो लाग्छ मलाई चाहिँ है। तैँले उल्टो भनिस्, किनभने त्यति हात नमिलाएर चाहिँ झन् ठुलो मोमेन्टम क्रिएट भयो।
होइन होइन होइन, यस्तो होइन होइन, यस्तो कुरा हो, किनभने उनीहरूले गेम हुनुभन्दा अगाडि सन्दीप लामिछानेले टिममा हाल्न बित्तिकै दुइटै टिमहरूले स्टेटमेन्ट हालिसकेको थियो कि।
ए, त्यो पार्ट मैले फलो गरेको थिइनँ।
अनि त्यहाँबाट यसो कुनै पनि कुनै पनि क्रिमिनल ऊ भएकोहरूको चाहिँ we are against those kind of things होइन। अनि त्यहाँबाट हेरासमेन्टहरू यताउता हुन्छ नि, बुलिङ सुलिङ, we are against those things. अनि त्यहाँबाट उनीहरूले चाहिँ काइन्ड अफ एउटा स्टेटमेन्ट रिलिज गरेको थियो कि दुइटै टिमले, हामी चाहिँ अगेन्स्ट यस्तो यस्तो कुरा हो, यस्तो हुनु नपर्ने थियो टाइपको त्यस्तो थियो कि स्टेटमेन्ट अलरेडी। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भयो। सो अब धेरै लामो कुरा गरियो आज पनि होइन। सो हामीसँग चाहिँ अहिले पाँच छवटा छ होइन, उसले भिसा किन नपाएको भन्ने। सो फर्स्टमा तैँले भनिस् अब रोहित पौडेललाई क्याप्टेन बनाउनको लागि भन्ने त्यो एउटा रुमर भयो। अनि अर्को चाहिँ अब पारस खड्कासँग उसको के ठाकठुक थियो, पारस खड्का त अहिले क्यानको सेक्रेटरी पनि हो होइन, त्यो भयो।
अँ अँ अँ।
अब अनि अर्को चाहिँ अब के अरे युएससँगको गेममा उसले
Under 40 runs.
धेरै विकेट ल्याएको भएर उसलाई नदिएको भनेर भनिस् होइन। त्यो तिनवटा कुरा तैँले भनिस्। अनि मैले अर्को भने 2019मा चाहिँ उसको के अरे भिजा थियो, अनि सस्पेन्ड भएको हुनाले he was black listed होइन, त्यो एउटा कारण भयो। अर्को चाहिँ एकदम ऱ्याडिकल कुरा सिरोहिया होइन, सिरोहियाले पनि अब यो न्युजलाई अलिकति धेरै उचार पचार पार, किन उसको त अब मिडिया कम्पनी हो नि त उसको सबै होइन, अब उसले नै अब उचालेर ठुलो बनायो कि भन्ने कुरा।
मोनोपोली।
अर्को चाहिँ अब क्यानले उसको नाम चाहिँ कम्प्लिटली राम्ररी नराखेको कारणले गर्दाखेरि भिजा नपाएको होइन। अनि अर्को कारण चाहिँ अब उसलाई I think अर्को कारणमा चाहिँ के अरे अरेस्ट वारेन्ट जारी गरेपछि ऊ आएन, लुकेर बस्यो होइन।
लुकेर बस्यो।
अब त्यसरी लुकेर बस्यो भन्दा बित्तिकै फेरि अर्को नेगेटिभ पोइन्ट भयो त्यो होइन। त्यो लुकेर बस्यो प्लस अब हल्ला खल्ला चाहिँ अमेरिकामै लुकेर बस्यो भन्ने हल्ला छ, उसले चाहिँ सिङ्गापुरमा थियो भनेर भन्छ होइन। सिङ्गापुरमा चाहिँ के अरे आइसोलेसनमा बसिरहेको थिएँ, उसलाई मेन्टल्ली ऊ भएर च्यालेन्जिङ भयो भएर चाहिँ ऊ चाहिँ बाट बसिरहेको थियो भन्ने कुरा भयो। अनि अर्को चाहिँ अब जस्तो भनौँ जो पनि युएस भिजा लिन जाँदाखेरि भिजा लिनको लागि चाहिने मेन कुरा भनेको त तेरो सबै कुरा देखाउनु पऱ्यो होइन। अब भिजा पाएर ल म नेपाल फिर्ता आउँछु भन्ने कुरा देखाउनु पऱ्यो। अनि अर्को कुरा देखाउनु चाहिँ के भने अमेरिकामा बस्दिनँ भन्ने कुरा देखाउनु पऱ्यो होइन।
भन्ने देखाउनु पर्यो
अब यसमा चाहिँ कस्तो भन्दाखेरि अब ऊ चाहिँ अब यो सबै केसहरू भइरहेको भएर अमेरिकामा चाहिँ गएर असाइलम ससाइलम लिएला
भन्ने पनि एउटा ऊ भयो, किनभने अहिले चाहिँ बिग इस्यु नि त, बोर्डरहरूबाट आइरहेको हुन्छन्, असाइलम सिक गरेर हुन्छन् नि।
भन्ने पनि एउटा भयो।
अमेरिकामा अहिले एउटा एकदम ठुलो इस्यु छ नि असाइलम सिक गर्ने पनि।
अनि त्यहाँबाट अब त्यो यो कति 1 2 3 4 5 6 आठवटा रिजन्सहरू छन् होइन।
अँ अँ।
यो आठवटा रिजनहरू मध्येबाट सबैभन्दा होला जस्तो चान्सेस हाई भएको कन्डिसन कुन हो त्यसलाई?
मेरो लागि मलाई सबैभन्दा हाई भएको मलाई त क्यानकै बदमासी जस्तो लाग्छ यार। क्यानकै हेर, जे regardless whatever the case might be, whether he is a rapist, उनीहरूको इन्टेन्सनमा भएको थियो, के भएको थियो के भएको थिएन, सबैभन्दा ठुलो मिस्टेक यहाँनिर क्यानले गरेको छ। उसले आफ्नो प्लेयरलाई कसैले दोष लगाएको भरमा निलम्बित गर्नु नै वान अफ the, त्यही उसले प्रुभन गिल्टी गरिदिइहाल्यो नि। निलम्बन गरिदिने बित्तिकै वर्ल्डको नजरमा, क्रिकेट वर्ल्डको नजरमा उसलाई गिल्टी प्रुभ गरिदियो क्यानले। मलाई चाहिँ क्यानको मिस्टेकवाला पार्ट नै सबसे बिगेस्ट स्क्यान्डलियस पार्ट लाग्छ हेर। अब त्यसमा रिलेटेड अरू जे जे छन्, अब ती त रुमर पनि हुन सक्छन् या सबै मिलेका पनि हुन सक्छन्, सुनजियत पनि हुनसक्छ। तर चाहे जेसुकै होस्, at the end of the day if त्यहाँ there are ways to prove होइन, if there are ways to prove, दोषी बच्नु भएन, निर्दोष फस्नु भएन।
At the end of the day, होइन? सो अनि प्लस यो केसले गरेर नेपालमा एउटा खतरा ल पनि के आउनु, कन्फिडेन्सियालिटीको बारेमा पनि छ पनि, I don't know, होइन? हामी अब लिगल एक्सपर्ट होइन, छ होला, तर छ भने पनि त्यसको धजिया उडेको रहेछ। किनभने मतलब भन्न कन्फिडेन्सियालिटीको कुनै ल छ नेपालमा भने त्यसलाई त कुनै पनि वेमा फलो नै गरिएको छैन नि त, होइन? सो नेपाल गभर्मेन्टले मेबी हाम्रो पडकास्टको कुनै एउटा गभर्मेन्ट एजेन्सीको मान्छेले सुन्यो भने नेपाल गभर्मेन्टले एटलिस्ट नयाँ कन्स्टिट्युसन भनेर पुरा धाक लगाउँदै हिँड्नुभन्दा एटलिस्ट आफ्नो आफ्नो पपुलेसनको लागि कन्फिडेन्सियालिटी टाइपको एउटा केही ल ल्याउनु पऱ्यो, इनोसेन्ट अन्टिल प्रुभन गिल्टीलाई प्र्याक्टिकल वेमा लिएर आउनु पऱ्यो। कसैले केस दर्ज गर्यो भने मिडियामा लिक गराउनु भएन, लिक हुन दिनु भएन, लिक गर्नेलाई कडा से कडा पनिसमेन्ट दिनु पऱ्यो। यो चाहिँ मेरो रिक्वेस्ट, होइन? अब अरू त म
मैले त्यही हेरिरहेको थिएँ, यो रुल ल बुकहरू हेरिरहेको थिएँ मैले। त्यसमा चाहिँ के लेखेको थियो भन्दाखेरि तेरो भिक्टिम कन्फिडेन्सियलिटी भन्ने चाहिँ हुन्छ, होइन? अनि त्यो भिक्टिम कन्फिडेन्सियलिटी अन्डरमा चाहिँ कसैले त्यस्तो भिक्टिमको केही इन्फर्मेसनहरू लिक गर्यो, इन्फर्मेसन सेयर गर्यो, जस्तै अब कति 5-6 जना मान्छेहरूले सेयर गराएको छ फोटोहरू, होइन? नाम पनि थियो त्यहाँ, मैले बिर्सेँ को को मान्छेहरू, त्यो मैले लेखेन त्यो छैन। अनि उनीहरूलाई चाहिँ 5 वर्ष जेल if proven guilty, होइन? त्यो पनि अब if proven guilty 5 वर्ष जेल प्लस फाइन छ क्या त्यसको पनि। सो त्यसरी सेयर चाहिँ गर्नु पाउँदैन, होइन? तर अब मान्छेहरूले नेपालमा अब कहाँबाट केबाट अब सोसियल मिडियामा सबैले सोसियल मिडियामा सेयर गरे हो।
त्यही त हो नि। अलिक स्ट्रिक्ट पनिसमेन्ट हुनु पऱ्यो क्या, 5 वर्ष जेल पनि is like really not strict punishment.
5 वर्ष जेल त अब धेरै नै हो त, होइन? अब नेपालमा र अरू विदेशमा अब त्यही त हो नि कुरा, अब ठाउँ ठाउँको आफ्नो छुट्टै छुट्टै हुन्छ। मलाई चाहिँ अब उसले भिजा नपाउनुको मेन कारण चाहिँ त्यही 2019मा भिजा पायो, अनि त्यसपछि 2022मा त्यही अब रेप केस लागेर सस्पेन्ड भयो, होइन? अब त्यो सस्पेन्ड हुन बित्तिकै ब्ल्याक लिस्टेड भइहाल्छ कि, होइन? अब के यताउता नचाहिने काम गर्ने बित्तिकै ब्ल्याक लिस्टेड हुन्छ, होइन? अब जस्तै अब कोही अमेरिकामा छ, अमेरिकामा अब त्यस्तै नचाहिने काम केही गर्यो, तोडफोड गर्दै हिँड्यो, गुन्डा सुन्डा बन्दै हिँड्यो भने उसलाई सिधै ब्ल्याक लिस्ट हुन्छ। समात्न खोज्छ, अब भागेर अमेरिकामा समात्छ भने भागेर नेपाल गरे पछि फेरि फेर्ता आउँछ भने ऊ आउनै पाउँदैन, होइन?
त्यही त।
अझ त्यस्तै पऱ्यो भने उसलाई समातेर फेरि अमेरिका जेल हालिदिन्छ होला त्यस्तो केसमा, होइन?
त्यही त।
सो मेरो लागि चाहिँ I think most important अमेरिकाले भिजा नदिनु चाहिँ उसको एकचोटि भएको भिजा सस्पेन्ड हुनुमा हो, होइन?
त्यही त, त्यही त।
अनि अर्को क्लोजेस्ट चाहिँ त्यही अब क्यानको 15 स्क्वाड टिम, 15 स्क्वाड टिममा चाहिँ उसको नाम नभएको हुनाले चाहिँ उसले नपाएको हो भिजा।
अनि त्यो दुइटै कुरा रिलेटेड विथ the can नै छ नि त, होइन र? क्यानैसँग त रिलेटेड छ। क्यानले सुरुमै निलम्बित गरिदियो, त्यसैले युएसले पनि सस्पेन्ड गरिदियो, त्यसपछि पछि फेरि क्यान दिएन। सो हाम्रो दुवैजनाको भर्डिक्ट I think क्यानमै आउँछ ओभरअल। भन्न भन्न।
त्यही अब अरू एउटा आर्टिकलमा त्यही क्यान खास स्पोर्ट्स यस्तोमा चाहिँ स्ट्रेट अवे नै सस्पेन्ड गर्दैन अरे कि, किनभने आइसिसीले केही पनि गरेको थिएन अरे, होइन? आइसिसीले उसको केही पनि अब हुन्छ नि इन्टरनेसनल गेमहरू खेल्न नपाउने, यताउता गर्न नपाउने केही पनि भनेको थिएन अहिलेसम्म, होइन?
त्यही त।
अहिलेसम्म आइसिसीले केही पनि भनेको छैन, आइसिसीले उसलाई खेल्न दिइरहेछ, होइन? खालि के भयो भन्दाखेरि यदि आइसिसीले खेल्न नदिएको भए त ऊ त उता गएर खेल्न जान पाउँथेन नि त, कता कता त्यो लिगहरू क्लबहरूबाट खेल्न जान पाउँथेन।
त्यही।
ल त्यही हो। सो आजको चाहिँ अब रिजन्सहरू सबैले थाहा पाइसक्यौँ। सो हाम्रो भ्युवर्सहरूलाई चाहिँ अब हुन्छ नि it's a big news नेपालमा, सबै नेपालीहरू सबैलाई थाहा छ होला यो केसको बारेमा। So what do you think, Sandeep लामिछानेलाई visa दिनु पर्थ्यो कि पर्थेन, होइन? अनि त्यहाँबाट अब क्यानले अब हामीले यति धेरै अब कुरा गऱ्यौँ, क्यानले चाहिँ उसलाई सुरुमै सस्पेन्ड गर्यो, यसको पनि बारे भनिदिनु होला। What do you guys think, क्यानले चाहिँ उसलाई सस्पेन्ड गर्नु हुन्थ्यो कि हुन्थेन, होइन? अनि त्यहाँबाट प्लस अब यो रेप केस त अब हामीले यसको बारेमा केही पनि नभनौँ, किनभने अब यसमा के कस्तो भइरहेछ we exactly don't know, होइन? ऊ दोषी हो दोषी होइन निर्दोष हो भन्ने कुरा कोर्टलाई छोडिदिउँ, जस्टिस डिपार्टमेन्टलाई छोडिदिउँ। अब हामीले खालि भन्नु के छ भन्दाखेरि जस्टिस पाउनुपर्ने मान्छेले चाहिँ जस्टिस पाओस्, होइन?
हो।
अब त्यो गर्नको लागि चाहिँ अब हतार हतारमा यो केस पनि सल्भ नगरौँ, होइन?
Take time.
नेपालको जस्टिस डिपार्टमेन्ट, कोर्ट, सुप्रिम कोर्टले चाहिँ अलि टाइम लिएर इन्भेस्टिगेसन हुनु पर्यो।
टाइम लियोस्,
अब किनभने मैले भने जस्तो अब मेडिकल रिपोर्टहरू केही पनि थिएन कतै पनि, होइन? अब त्यो स्न्यापच्याटको पनि अब पनि उनै थिएन कि ए यसरी मेसेजहरू यस्तो यस्तो मेसेजहरूको बारेमा यस्तो यस्तो थाहा पायो, यताउता थाहा पायो भने केही पनि थिएन कि खालि मान्छेहरूको भरमा यसले यस्तो भन्यो, उसले उस्तो भन्यो भन्ने भरमा मात्र चलिरहेको थियो जस्तो लाग्यो मलाई है।
थिएन, थिएन, थिएन। त्यही त, त्यही त, त्यही त। होइन, अब इन्डियाको अहिलेको इन्डियाको त्यति बेलाको चिफ मिनिस्टर नरेन्द्र मोदी, अहिलेको प्राइम मिनिस्टर नरेन्द्र मोदीलाई पनि युएसले भिजा दिएको थिएन, किनभने गुजरात काण्डले गरेर।
दिएको थिएन।
तर पछि गुजरात काण्डलाई कति टाइम लाग्यो र लास्टमा फाइनली सुप्रिम कोर्टले यस्तो मजाले क्लिन चिट दियो नरेन्द्र मोदीलाई that he became president, मतलब प्राइम मिनिस्टरमा पनि उठ्न पायो, मतलब उसले क्लिन चिट पायो। त्यस्तै खालको क्लिन चिट चाहियो यो हाम्रो के अरे सन्दीप लामिछानेको केसमा पनि।
अब उसले पाएको क्लिन चिट त pressure गरेर
होइन, उसले clean chit not saying that कि सन्दीप लामिछानेले इनोसेन्टको क्लिन चिट पाओस्, होइन, मैले भन्न खोजेको केसले चाहिँ क्लिन चिट पाओस् क्या, चाहे जेसुकै आउटकम होस्, सन्दीप लामिछाने गिल्टी होस् या इनोसेन्ट हो, जे होस्, whatever the reason might be, तर त्यो क्लिन तरिकाले आउनु पर्यो होइन अगाडि।
होइन,
अनि सो that
clean cheat भन्यो नि त, क्लिन चिट भनेको त रिहा गरिदिएको भयो होइन।
केसले चाहिँ क्लिन चिट पाउनु पर्यो क्या, यो केस चाहिँ राम्ररी क्लिन तरिकाले रफादफा हुनु पर्यो,
क्लियरली अगाडि आउनु पर्यो। एक्ज्याक्टली।
अगाडि आउनु पर्यो। अनि मलाई चाहिँ अब अर्को एउटा कुरा के थपिहाल्न मन लागेको छ भने, अब because there is a World Cup going on, June 4 हाम्रो फर्स्ट गेम छ नेपालको नेदरल्यान्डसँग, it's happening in Dallas Stadium. So हामीले चाहिँ एउटा सानो ऱ्याफल या एउटा सानो के अरे गेम इन्ट्रोड्युस गरिरहेको छौँ। सो यो गेममा चाहिँ के छ भने नेपालले नेदरल्यान्डलाई कति रनको टार्गेट दिन्छ या Nepal, if Nepal choose to bat होइन, नेपालले कति रन ल्याउँछ होला, म्याक्सिमम रन, जसले maximum close to run guess गर्छ त्यसलाई हामी $10 को एउटा गिफ्ट कार्ड उ गर्छौँ होइन, प्रोभाइड गर्छौँ, electronic gift card. So on the comment just provide what is the maximum run as a team Nepal can score with Netherland. हारे पनि जिते पनि नेपालले अराउन्ड कति रन स्कोर गर्छ गेस गरौँ। Put that down on the comment and put that down. अर्को कुरा पनि कमेन्टमा के राखौँ भने run plus what is your thought, Sandeep Lamichhane को केसमा सन्दीप लामिछाने गिल्टी छ या त्यो भिक्टिमलाई राम्ररी न्याय पाएको छ कि छैन भनेर आफ्नो ओपिनियन जस्ट 1 or 2 लाइनमा along with the score that Netherland is gonna in Nepal is gonna make against Netherland, त्यो लेख्नुहोस्। र जसको क्लोजेस्ट स्कोर हुन्छ, जसको क्लोज म्याच हुन्छ, लकी वानले चाहिँ अब $10 को gift card, electronic gift card पाउने हुनुहुन्छ।
मलाई थाहा थिएन त यस्तो।
होइन, अब मैले आज अनाउन्स गर्छु भनेर सोचिरहेको थिएँ क्या।
ए ल ठिक छ, हाम्रोबाट भन्नाले गफसफबाट।
गफसपबाट।
ल तेरो 10 मेरो 10, ल 20 बढ्यो।
20, ल, ए ल बढ्यो, ल ल ठिक छ। होइन, किनभने मैले तँलाई
ल ल ल जसले क्लोजेस्ट गेस गर्यो $20 को गिफ्ट कार्ड है। ल
ल ल।
म त के भन्न लाग्यो भनेर दिमागमा।
होइन, मैले तँलाई नभनेकै अलिकति इन्ट्रेस्टिङ बनाइदिउँ न भनेर। ल।
Alright, so guys, thanks for watching. आजको यो अलिकति बेग्लै खालको गफसफ भयो हाम्रो होइन, तर लाइक I think यो हामी सबैले कुरा गर्नुपर्ने कुरा थियो यो होइन। Not just because हुन्छ नि सन्दीप लामिछाने चाहिँ अब नेपालको स्टार प्लेयर, स्टार मान्छे भएर होइन कि it's a big thing होइन। अब यो चाहिँ कसरी टर्न आउट हुन्छ त्यो हेर्न बाँकी छ। सो आजको यो कस्तो लाग्यो? If you have any comments, suggestions, यो केसको बारेमा हामीले कुरा गरेको कुराहरू र उसलाई भिजा किन दिएन भनेर चाहिँ हामीले 8वटा रिजन्सहरू भन्यौँ। त्यो मध्ये तपाईँलाई कुन चाहिँ रिजन चाहिँ हो जस्तो लाग्यो त्यो पनि तल भन्नु होला। And of course closest run, नेदरल्यान्डसँग नेपालले कति रन हान्छ होइन, क्लोजेस्टले $20 को गिफ्ट कार्ड पाउँछ, 10 from Anish and 10 from me. आधी आधी भनिदिइहाल्नु न होइन, फेरि पछि गएर 20को पठाइदियो त भन्ला फेरि।
त्यो पनि हो, ठिक भन्निस् तैँले।
ल त ल, आजको लागि यति नै।
ल।
अन्टिल नेक्स्ट टाइम, सब्सक्राइब गर्न नबिर्सिनुहोस्, like, comment and share this video है त। ल सबैजना ल बाई बाई।
Bye bye.
ल।